हुन्छ होइन। फेरि म आफै भन्छु, म त 10 कित्ते हो होइन, अब मेरो नाममा केही पनि छैन। अर्को कुरा, यो मार्केटलाई बिगार्नको लागि नियमकारी निकाय र सांसद नेताहरू नै लाग्यो भने यो मार्केट किन चलाउनु पर्यो? मैले यो पनि एउटा कुरा बुझिनँ। लागि परेको छन् एउटा व्यक्ति जसले 1800बाट तल नजानको लागि सबै कुरा गरेको थियो, त्यसलाई टार्गेट गर्ने, त्यसलाई तपाईँको थिच्ने, यसलाई कसरी तल ल्याउन सकिन्छ त्यसको एउटा प्लानिङ गर्ने, यस्तो तल्लो स्तरमा एउटा नियमकारी निकाय झर्छ भनेर एक्सपेक्टेसन छैन। तर गर्छन् भने गर्छन्, लडाइँ त लड्नुपर्छ। सास जबसम्म फेरिरहेछौँ तबसम्म त लडाइँ लड्नु नै पर्यो जस्तो लाग्छ। तर खुसी म एउटै कुराको हो, म रहे पनि नरहे पनि हजुरहरू एउटा कम्युनिटी बनिसक्नु भएको छ, एउटा साथ सहयोगले अब हामीले जे पनि गर्न सक्ने अवस्था छ। जहाँ पनि हामी पाइला टेक्छौँ यो कम्युनिटीले त्यहाँ तपाईँको अब के भन्ने बवाल गर्न सक्छ, बवाल इन ए सेन्स पैसा बनाउन सक्छ है। तर फेरि मैले एउटा कुरा राखेँ मेरो ओपनिङ स्पिचमै, मेरो हरेक स्पिचमा राखेको हुन्छु कि मेरो कुरा सुनेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। म आफ्नो एक्सपिरियन्स सेयरिङ गर्नको लागि आउँछु। मेरो बोलीको कुनै पनि कुरा सत्य मानेर त्यसमा टेकेर कुनै पनि डिसिजन नलिनु होला। धन्यवाद।
दाजु, नेप्सेको करेक्सन सकिएकै हो?
होइन, आज तपाईँले ध्यान दिनुभयो कि भएन? पहिला मार्केट हरियो थियो, फाइनेन्स रातो थियो, पछि मार्केट रातो भयो, फाइनेन्स हरियो भयो, फाइनेन्स हरियो हुँदै गयो र रातो नेप्सेलाई तानेको आज कसले हो? फाइनेन्सले। फाइनेन्स नतनेको भए आज नेप्सेको करेक्सन अझै इनडेप्थ जान्थ्यो। यो चाहिँ पक्का हो है साथी। हरेक पल्ट जब जब नेप्सेलाई जरुरत परेको छ तब तब फाइनेन्स सेक्टरले पर्फर्म गरेर दिएको छ। तब तब फाइनेन्सले, जसरी म इन्डियाको क्रिकेट म्याच हेर्थेँ, सचिनले जब पनि पर्फर्म गरेको थियो इन्डियन टिमले म्याच जितेको थियो, त्यस्तै हो। जब जब फाइनेन्सले पर्फर्म गरेको छ नेप्से हरियो भएको छ, यो पक्का हो। बरु नेप्से हरियो हुँदा फाइनेन्सलाई त्यो असर परेको छैन, तर फाइनेन्स हरियो हुँदा नेप्से चाहिँ पोजिटिभ पक्कै पनि गएको छ।
दाइ, आज बिहान नै माइनसमा फाइनेन्सलाई सेल गर्नेहरूलाई केही भन्न चाहनुहुन्छ दाइ?
आएर रोइरहेको थिएँ 1570।
धन्यवाद भन्ने, धन्यवाद भन्ने हो उनीहरूलाई, धन्यवाद।
मेरो साथीले बेचेको थियो क्या सर।
मैले आज बिहान तपाईँहरूले क्लब हाउसमा एउटाले भने नि, दाइ एनएफएसमा त बाहिरै छैन, म 1570मा बेच्न चाहन्छु। मैले भने तपाईँ राख्नुहोस् नि, गइहाल्छ तपाईँको, होइन? अब मूर्खलाई पैसा दिनुहोस्, बुद्धि नदिनुहोस्। बुद्धि भनेको धेरै महत्त्वपूर्ण कुरा।
वाह दाइ।
मूर्खलाई म पैसा दिने गर्छु, मेरो पनि अफिसमा आउँछन्, दिमाग चाट्छन्, होइन? म फेरि अर्को कुरा म साथीहरूलाई भनिदिन्छु, कतिलाई मैले भनिसकेँ मेरो पर्सनल नम्बर दिन चाहन्न, कसै कसैले सर्कुलेट गरेर मेरो नम्बर दिन्छ, तिनीहरूसँग म कुरा गरिहाल्छु, तर राखेपछि मैले ब्लकमा राखिदिन्छु है, किनभने मेरो पर्सनल नम्बर म दिन चाहन्न, मेरो पर्सनल लाइफ पनि छ। तपाईँहरूको लागि मैले टाइम फिक्स गरेको छु, होइन? त्योभन्दा बाहेक मसँग एक्स्ट्रा माग्नुहुन्छ भने त्यहाँ केही हुन्न। आज दुई तिनजना अझै आएको थियो अफिस, भने कि सर अब के गर्ने? मैले भने क्लब हाउस सुन्नुहुन्छ? भने हो सुन्छु। त्यहाँ भनेकै कुरा त हो, अब के गर्ने म के भन्नु र, होइन? सो मैले भन्दा उनीहरूलाई अचम्म लाग्छ, उनीहरूलाई लाग्छ म भेट्दाखेरि के अलगै गर्छु। म कहाँ इन्टर्न गर्ने व्यक्तिहरूको फर्स्ट बाई गरिदिन्छु, फर्स्ट सेल गरिदिन्छु, त्यो चाहिँ म गर्छु। म कसैले सामाजिक कार्यको लागि पैसा दिन्छ भने त्यसको लागि म हेल्प गरिदिन्छु, त्यो म गर्छु, त्यो मेरो काम हो। सामाजिक कार्यको लागि 10% कसैले छुट्याएर कुनै पनि बालबालिका उत्थान वा बुढाहरूको उत्थान वा रोजगारी सिर्जनाको केही पनि काम गर्छ भने म हेल्प गर्छु। तर त्यो पनि सानो पोर्टफोलियोलाई हेल्प गरेर म सक्दिनँ भनेर मैले 5-10 करोडभन्दा माथिको भयो भने म सहयोग गर्छु, र त्योभन्दा कम्तीको छ भने इन्टर्न गर्न आउँछ भने तिनीहरूलाई सहयोग गर्छु। एकदम क्लियरै छ त्यहाँ, होइन? अब योभन्दा बढी त म के भन्न सक्दिनँ। तर अब आएर मसँग त्यहाँ आएर केही अलगै पाउनुहुन्छ भनेर सोच्नुहुन्छ, त्यो चाहिँ पोसिबल छैन है साथीहरू। म यहाँ पनि त्यस्तै छु, त्यहाँ पनि यस्तै है।
सर, IT पढेकाहरूको केही छ तपाईँको अफिसमा केही ठाउँ छ IT पढेकाहरूलाई?
मेरो अफिसमा आएर प्रवेश खनालसँग भेट्नुहोस्, यदि खाली छ भने उसले दिन्छ, खाली छैन भने तपाईँको नाम नम्बर टिपिहाल्छ र तपाईँलाई जब खाली हुन्छ त्यस बेला कल गरेर बोलाइदिन्छ है साथीहरू।
अनि दिपेन सर,
हजुर शिवजी,
आराम हुनुहुन्छ हजुर?
आरामै सर।
अनि यो 5 करोड भन्नु, अनि 5 करोड भन्दा तलको माथिकोले चाहिँ इन्टर्न गर्न पाइँदैन?
पाइन्छ हजुर, पाइन्छ, तर 5 करोडभन्दा माथिकोले इन्टर्न गर्न अब ठुला व्यक्तिहरूले कहाँ गर्छ र इन्टर्न, होइन?
त्यसैले
सर मैले गर्छु, मेरो अझै पनि लगभग 4 करोडको पोर्टफोलियो घाटामा छ अझै स्टिल।
आउनुहोस् न त हजुर, मोस्ट welcome छ।
त्यो टोखा आम होइन सर?
हजुर टोखा आउनुहोस् नि।
टोखा आउँदा अनि हजुरसित भेट हुन्छ सर?
एकदम म त्यहीँ हुन्छु, मसँग किन भेट्नुहुन्न? म कुन चाहिँ राजा महाराजा हो र?
हजुर धेरै भेट्न खोजेको थिएँ, अस्ति नै आएको बेला असार मसान्तपछि आउन भन्नुभयो।
महाराजा त हो है, महाराजा भन्छन् सबैले।
भनेर कहाँ हुन्छ र हजुर, हुनु र भन्नुमा फरक छ नि दिदी।
छैन छैन, कसले भन्यो महाराजा, त्यो महाराजा नै हो ल, त्यो भन्ने मान्छेलाई धन्यवाद। मैले सुनेको थिएँ त्यो झगडा।
हामीलाई त महाराजै हो है दिपेनजी।
महाराजा नै होला। जब अब नेप्से जान्छ भन्दा तब तब फाइनेन्सले पाइन्ट दिँदै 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 उठाउँदै माथि लगेको धेरैचोटि त्यस्तो भएको छ, हामीले अनुभव गरेको छौँ, हामीले हेरेका छौँ साँच्चीकै।
तर आजको कमब्याक चाहिँ अनएक्सपेक्टेड यस्तो।
म छु भनेर आएर यत्रो बेरिस बजारमा आएर ल नडराउनु साथी हो भनेर त्यसरी उठाउन बार बार कोसिस गरेर हामीलाई चाहिँ मौका दिएको हो है। त्यो नाम राख्ने मान्छेले चाहिँ झगडामा रिसाले भने भने नवराज भाइलाई थाहा छ त्यो कुरा त्यो बेलामा।
दिपेन सरको एउटा कुरा चाहिँ मलाई मन
तर जे भए पनि राम्रै भने होइन।
होइन, महाराजा भन्ने एउटा कारण पनि छ क्या, ठ्याक्कै त्यो 1807।
के अरे यसो भने त्यति बेला मैले सुनेको चाहिँ महाराजा हो, म महाराजा के गर्नुहुन्छ भन्नुभएको थियो दिपेन्द्र भाइले, हो भनेर स्वीकारेकोले राम्रो भयो क्या।
दिदी, गोमा दिदी, अस्ति त्यो मार्केट चाहिँ 1807मा आउँदाखेरि कुनै पनि सेक्टरले चाहिँ मार्केट फर्काएको हो भने चाहिँ फाइनेन्स हो कि। त्यो बटमबाट चाहिँ माथि तान्नु एउटा स्टक मतलब मार्केटलाई होइन, त्यो चाहिँ ठुलो then हो कि, त्यो पोइन्ट नै लास्ट हो भनेर चाहिँ फाइनेन्सले देखाएको हो क्या। अनि त्यसरी हेर्दाखेरि त महाराजाकै काम हो।
त्योपल्ट मात्रै, त्योभन्दा पहिला कतिचोटि 70 कति कति पोइन्ट 70 थियो, मैले एक्ज्याक्टली त्यो बिर्सेँ होइन। यहाँबाट चाहिँ जान्छ, त्यहाँबाट चाहिँ जान्छ, यहाँबाट फर्क्यो कति सय 70बाट अरे 90बाट 98बाट 80बाट 88बाट झर्दैन, 90बाट झर्दैन भन्दाखेरि अनि जहिले पनि फाइनेन्सले त उठाएको हो नि। धेरैचोटि भएको छ त्यस्तो, त्यो फर्केर गएर हेर्दा पनि थाहा हुन्छ।
जस्तो आज छ नि दिपेन्द्र सर, आज
होइन कि होइन दिदी, यसपालि 1807
ल यो कुरा मैले यहीँ
अस्ति क्लबमा थियो होइन, लगभग फाइनेन्स।
भनेको मार्केटको बटमबाट आएको हो क्या, मतलब फर्किँदाखेरि त्यो कुरालाई चाहिँ हामीले अरू कुरासँग जोड्नै मिल्दैन। त्यो त धेरै ठुलो होइन ऊ हो क्या, सधैँभरिको लागि चाहिँ एउटा ऊ भयो क्या, मेमोरेबल भयो क्या।
हो।
1807बाट फर्किँदा फाइनेन्स एकलौटी माथि गएको थियो क्या, 50% सबै स्टकले रिटर्न दिएको थियो त्यतिखेर, एक वर्ष अगाडि, 1.5 वर्ष अगाडि हो कति मलाई याद ठ्याक्कै भएन। त्यतिखेर दिपेन्द्र सरको चाहिँ फोटो पनि बनाएर चाहिँ मान्छेहरूले के के होइन फाइनेन्स वान म्यान आर्मी भनेर त्यतिखेर नाम दिएको,
ए याद आयो, पुरै पुरै क्लब हाउस दिपेन्द्र मात्रै भएको थियो एक दिन त्यो बेला है।
वान म्यान आर्मी भनेर दिनु भएको थियो टाइटल मान्छेहरूले।
हो हो हो।
तर दिपेन्द्र दाईले चाहिँ, दिपेन्द्र दाई जस्तो मान्छे मार्केटमा कम्तीमा पनि 15-20 जना चाहिन्छ क्या। जब जब मार्केट चाहिँ तपाईँको एकदमै क्रिटिकल अवस्थामा जान्छ अथवा त्यो 1800 भनौँ होइन, अस्ति 1900 पनि तोड्न लागेको थियो नि त एकपल्ट, त्यो बेला पनि एकदमै ल मान्छेले सोचे यो त मार्केट जहिले पनि 1800 2000 2200 मात्रै गर्ने भयो भनेर चाहिँ मान्छेले त्यो अवस्थामा एकदम डराएको थियो होइन। त्यो बेला दिपेन्द्र दाईले के गरिदिनु भयो भने बरु 10-20 हजार एनटिसी नै तानेर भए पनि मार्केटलाई माथि राखिदिन्छु भनेर उहाँले पोजिटिभ सोचले चाहिँ एनटिसीलाई त्यो दिन अलिकति तानेर मार्केट पोजिटिभ बनाइदिनु भयो र त्योभन्दा तल गएन। कुरा हजुरहरूले याद गर्नु भएको छ कि छैन? त्यहाँदेखि मार्केट चाहिँ माथि माथि नै आएको हो क्या। क्रिटिकल अवस्थामा दिपेन्द्र दाईले चाहिँ मार्केटलाई चाहिँ पोजिटिभ दिनुहुन्छ, यो चाहिँ एकदमै उहाँलाई सराहना गर्नुपर्छ हामीले। एकदम चाहिने मार्केटको लागि चाहिने मान्छे एकदमै चाहिँ दिपेन्द्र दाईलाई मान्नुपर्छ।
दिपेन सर नमस्कार।
नमस्कार सर।
सर हजुरलाई आज 5 दिनपछि धेरै खुसी देख्न पाइयो, सधैँभरि यसरी नै खुसी देख्न पाइयो सर हजुरलाई।
धन्यवाद हजुर, हजुरलाई पनि। तपाईँको आवाज पनि म 2 दिनपछि सुनिरहेको छु।
त्यही त सर, हजुर खुसी हुनुभयो भने हामीहरू एकदम खुसी सर। हजुर यति दुखी हुनुहुन्थ्यो 5 दिनदेखि मैले वाच गरिरहेको छु, आज एकदम हजुर एकदम खुसी हुनुहुन्छ, म पनि एकदम ह्याप्पी छु सर। सधैँ यसरी नै खुसी रहिरहनु सर है।
धन्यवाद हजुर, धन्यवाद। हाम्रो परिवार छ, एकअर्काको सुखमा खुसी, एकअर्काको दुःखमा दुखी हुनु नै पर्छ जस्तो लाग्छ मलाई।
त्यही त सर, हवस् सर, यसरी नै सधैँ हजुरको मुहारमा खुसी देखियो sir।
Thank you so much.
अघि एकजना साथीले 15-20 जना चाहिने दिपेन्द्र दाई जस्तो भन्दै थियो, मलाई त दिपेन्द्र दाई एक्लै काफी लाग्यो है।
सर भोलिको
नेप्से नै दिपेन्द्र दाई एक्लै काफी लाग्यो, फाइनेन्समा मात्रै होइन नेप्से नै पुरै उल्ट्याउन सक्ने दिपेन्द्र दाई एक्लै हो।
आजकल त दिपेन्द्र दाई भन्ने बित्तिकै त्यो हर्षद मेहताको याद आउँछ भाइ, सेयर मार्केटमा एकदम पोजिटिभ।
दिपेन्द्र दाई, भोलिको मार्केटको बारेमा केही भनिदिनु।
के हजुर?
भोलिको मार्केट कस्तो रहला
अब यो 2800 को लेभल अलिकति क्रिटिकल छ, let's see है, यसलाई पार गर्न सकिन्छ कि सकिन्न, कि अलिकति साइडवेज जान्छ कि होइन, त्यो हेर्नु जरुरी छ। तर एज युजुअल तपाईँको फाइनेन्सहरू पर्फर्म गर्छ, किनभने आज सर्किटमै बायरहरू थिए फाइनेन्सको। सो जब सर्किटमा तपाईँको बायर हुन्छ भने अर्को दिन ओपन नै तपाईँको ग्याप ओपनिङ हुन्छ कि तपाईँको माथिदेखि नै ओपन हुन्छ। मलाई लाग्छ भोलि राम्रो फाइनेन्समा कम्तीमा 5-6% को वृद्धि आउँछ जस्तो लाग्छ मलाई। फेरि भोलि अल टाइम हाई जुन फाइनेन्सको अस्ति बनाएको थियो त्यसलाई पनि तोड्ने अवस्था रहन्छ जस्तो लाग्छ मलाई। है।
दाइ जस्तै आज सबै टप गेनर्सहरूमा चाहिँ हाम्रो फाइनेन्सकै थियो होइन दाइ, अनि जिएफसिएल, एसएफसी, एसएफसिएल यस्ता यस्ता एनएफएस यिनीहरूले चाहिँ सर्किट हानेको थियो नि दाइ, दिनभरि सर्किटमै बसेको थिएँ। भनेपछि भोलि चाहिँ तिनीहरू पनि मार्केट ओपन हुने बित्तिकै सिधै डाइरेक्ट सर्किटमा त जाने होइन नि दाइ?
होइन, जान सक्छ, कुनै ठुलो कुरा होइन। दुई तिनवटा सर्किटमै ओपन हुँदाखेरि नै जान पनि सक्छ, ठुलो कुरा होइन। तर एउटा स्क्रिप्ट त तपाईँ
आज त धेरै मार्केटमा धेरै त तपाईँको मार्केट खुलेको 10 लगभग आधी घन्टा पछाडि त सर्किटमै बस्यो नि त होइन र फाइनेन्सहरू त?
हो, पक्कै पनि सर्किटमै बसे। प्लस तपाईँहरूलाई थाहा नै छ, एउटा स्क्रिप्ट जुन सधैँ सर्किट लाग्छ त्यो लाग्छ नि, त्यसमा त कुनै डाउटै छैन।
जस्तो हामीले दिपेन दाईको चाहिँ एग्रेसिभ बाई चाहिँ हामीले कहिलेदेखि देख्न पाउने हो? आज अब त्यस्तो धेरै धेरै किता चाहिँ अब दाईको देख्न पाइएन तल तल सपोर्टमा पनि होइन। हुन त थोरै थोरै राख्नु भएको थियो दाईले। अब दाईलेकै कुरा सुनेर सबै हामीले अलिअलि किन्दै पनि गयौँ र त्यही अनुसार फाइनेन्सहरूले पोजिटिभ मुभ लियो। अब नेप्सेलाई पनि राम्रो भयो। अब हिजो धेरै मान्छेहरू प्यानिक भएर एकदम तनाव अवस्था भएको थियो। अब किनभने पोर्टफोलियो सबैको अब धेरै घटेको थियो। अब कति कति कम्पनी त 10% माइनसमै थिए। अब त्यसको त्यो दुःखलाई बिर्सिएर चाहिँ आज हल्का अब सबैले सुखको वातावरण चाहिँ अब मेन फाइनेन्स सुरुदेखि नै बढिदिएको कारण भयो। तैपनि अब हामीले चाहिँ दिपेन दाईको चाहिँ अब एग्रेसिभ रूपमा चाहिँ अब फाइनेन्समा इन्ट्री कहिलेबाट हुने हो सर, कसरी हेर्ने हो?
सर हजुरले एउटा कुरा के बुझ्नु भएन भने सायद मेरो हजुरले कतिका कुराहरू यस्तो हुन्छन् जुन मैले तपाईँहरूलाई यहाँ रिभिल गर्न सक्दिनँ होइन, किनभने मेरो आफ्नो प्राइभेट कसरी म कारोबार गरेर आएको छु त्यो कुराहरू अलिकति गोपनीयताले गर्दा पनि मैले राख्नुपर्छ। सो त्यसैले गर्दा तपाईँलाई त्यस्तो लाग्यो होला, तर सायद त्यस्तो छैन होला, किनभने तपाईँले रेगुलर प्याटर्न अनुसार तपाईँले फ्लोर सिट खोज्नुहुन्छ, त्यो तपाईँले पाउनुहुन्न। हामीले पनि समय समयमा आफ्नो स्ट्राटेजीहरू रिभिजिट गर्छौँ र त्यसलाई चेन्ज गर्छौँ समय समय अनुकूल, त्यो चाहिँ गरिरहेछौँ। सो अहिलेको समयमा तपाईँले म फाइनेन्समा बाई गरेको छुइनँ भने आज सायद फाइनेन्स 8% वरिपरि बढाएको छ भने सायद बढ्दैन थियो होला सायद, होइन?
हो सर, त्यो त हो नि त। हामीले तपाईँ भने जस्तै सधैँ एउटै स्ट्राटेजीले हेरेर होला, त्यो त ठिक छ। अब हामी पनि गलत हुन सक्छौँ। जस्तो अब मैले एउटा कुरा गरेँ हजुरलाई, अब जस्तो आज लगभग प्रोफिलमा पनि सर्किट लाग्यो, जिएफसिएलमा लाग्यो, अब जिएफएलमा लागेन। अब हामी चाहिँ अब अगाडि बढ्दा जस्तो जिएफएल अब अगाडि बढाउन सकिन्छ कि सकिँदैन, के छ सर? अनि प्रोफिल बढ्छ कि जिएफएलहरू के बढ्छ?
मैले एउटा कुरा सधैँ भनेको छु कि सबै फाइनेन्स 1000 रुपियाँ हुन्छ, सायद 1000 रुपियाँ त पुगेका छैनन् यिनीहरू, पुगेका छन् र भने किन त्यसमा डराउनु पर्ने? म फेरि धेरै स्पेसिफिक भएर म बोल्न चाहन्न, म बोल्दिनँ, सोसियल मिडियामा छु म। सो म त्यति नै कुरा बोल्न चाहन्छु जुन चाहिँ पोसिबल छ, जुन चाहिँ हुन्छ, होइन?
हो सर, गुड, एकदम राम्रो भनिराख्नु भएको छ सर।
नत्र नत्र
होइन हजुर, कुनै कुराहरू बोल्ने हो। जस्तो मैले भन्न खोजेको अब
नत्र सुन्नु न, कम्प्लिट भएको छैन है, कम्प्लिट भएको छैन।
जस्तो समयले अलिकति धोका दियो हुन चाहिँ अब हामी इन्ट्री लगभग लगभग मैले बुधबार समथिङ जिएफएल पिएफएलहरू अलि हाई रेटमै माथिकै सबैभन्दा अहिले टपमै बाई गरे हो। तर अब समय अनुसार संसदको तिनै कुराहरूले गर्दा फाइनेन्स चाहिँ 2 दिन लगातार धेरै घटेको कारणले अलिकति प्यानिक भयो। र अब हामीले जस्तो त्यो हाई चाहिँ लगभग लगभग यो हप्ता ब्रेक गर्न सक्छौँ होला सर?
हजुरहरूले एउटा त के बानी बसाल्नुहोस् भने एकदम जरुरी छ, जबसम्म तपाईँ राम्रो लिसनर हुनुहुन्न तबसम्म तपाईँहरूले राम्रो स्पिकर बन्न सकिन्न, होइन? त्यसैले कसैले बोलिरहेछ भने त्यसको कुरा कम्प्लिट हुन दिनुहोस्। मैले के कुरा गरिरहेको थिएँ, कहाँ थिएँ, तपाईँ बिचमा अर्को प्रश्न ल्याएर राखिदिनुहुन्छ। हाम्रो बेसिकली यो डिबेट होइन, हामीले एकअर्कासँग यहाँ कुरा बुझ्न र बुझाउन आएका छौँ, होइन? सो हजुरले पहिला त यो म पछिल्लो क्वेसनमै थिएँ, तपाईँ नयाँ क्वेसनमा ल्याइदिनु भएको छ। ल नयाँ क्वेसनमा जाउँ। अब तपाईँको जुन पनि तपाईँले हाईमा किन्नु भएको छ, के नेप्से यो अल टाइम हाई हो? 2700 अल टाइम हाई हो? मेरो साथीहरूलाई प्रश्न एउटा, के 2700 अल टाइम हाई हो?
होइन दाइ, तलै छ अहिले त।
तलै छ। भनेपछि यदि नेप्से पर्फर्म गर्यो भने तपाईँलाई एउटा सेक्टर जसले अब यहाँबाट 2700बाट सबैभन्दा बढी पर्सेन्टेज वाइज बढ्ने सेक्टर कुनै देख्नुहुन्छ भने त्यो कुन सेक्टर हो? मेरो अर्को प्रश्न।
अभियसली फाइनेन्स दाइ, सबै टप गेनर्समा फाइनेन्स नै हुन्छ।
फाइनेन्स है। भनेपछि यो जुन क्वेसन छ, मैले यतिमा किने, यो अलिकति माथि पऱ्यो वा तल पऱ्यो, क्वेसन नै इरिलेभेन्ट हो। तपाईँसँग यदि 3 देखि 6 महिनाको यदि तपाईँको होल्डिङ पावर छ भने तपाईँले कुनै पनि फाइनेन्स किन्नुहोस्, उसले तपाईँले नसोचेको रिटर्न दिन्छ। मार्केट बियर हुँदा पनि रिटर्न दिन्छ, मार्केट बुल हुँदा त रिटर्न दिन्छ नै। भनेपछि हामी अल टाइम हाई नेप्सेमा छैनौँ र सबैभन्दा बढी रिटर्न दिने सेक्टर नै फाइनेन्स छ भने यो क्वेसनहरू जुन हामी गरिरहेको छौँ इरिलेभेन्ट हो। मैले यति मात्र भन्न खोजेँ, मैले तपाईँको कन्सेप्ट क्लियर गर्न खोजेँ है।
हस् सर, हस्।
मेरो पनि जिएफसिएल हाईमै पुगेको थियो दाइ, तर हिजो एभरेजिङ गरेँ, आज मस्तले प्रफिटमै छ।
दिपेन सर, म एउटा कुरा राखौँ है।
हजुर, राधे राम, राधे राम साथीहरू, जय सियाराम।
दिपेनजी, म एउटा कुरा राखौँ है।
हजुर शिवजी।
हामीले एउटा कुरा के बिर्सिन्छौँ भने हामीले एउटा धान जस्तो एकदमै हार्डवर्किङ भनेको हाम्रो यो वर्ल्डमा भनेको किसान हो नि त होइन। किसानले पनि एउटा खेतबारीमा चाहे उखु रोपौँ अथवा धान रोपौँ अथवा गहुँ रोपौँ भने पनि त्यसलाई फुलाउन फलाउन 3देखि 5 महिना 6 महिना लाग्छ होइन त। चाहे फाइनेन्स किनौँ, चाहे हामी अदर्स किनौँ, चाहे तपाईँको हाइड्रो पावर किनौँ, जे कुरा किनौँ, आफ्नो आफ्नो चोइसको कुरा हुन्छ नि त होइन। कसलाई कहाँ आफ्नो स्क्रिप्टमा विश्वास लाग्छ, तर तुरुन्त रिटर्न खोज्ने कस्तो हाम्रो बानी क्या होइन। केही समय त हामीले होल्ड गर्न केही कुराहरू भोलि के होला मार्केट, पर्सि के होला भनेर यस्तो प्यानिक भइरहेर हामी लगानी गर्न चाहिँ कसरी सक्छौँ भन्ने क्वेसन हो क्या। जे किनौँ हामी होइन, तपाईँ फाइनेन्स किन्नुहोस्, म अरू किनौँला अथवा म फाइनेन्स किनौँला अथवा अर्कोले के किन्ला, तर हामी त्यतिखेरसम्म धैर्यता राख्नुपर्छ कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँलाई के लाग्छ दिपेनजी यो कुरा के हामी तत्काल हामी रिजल्ट खोज्ने बानी?
यही प्रब्लम भएको छ फाइनेन्स होल्डरसँग। हिजो पनि मैले यही कुरा भनिरहेको थिएँ क्लब हाउसमा, जसले कोही आउँछ यहाँ, मैले बेच्न पाइनँ, बेच न बाबा। यहाँ मान्छेहरूले भन्छ नबेच्नुहोस् नबेच्नुहोस्, किन नबेच्नुहोस्? कसैले निदो गरेर आएको छ, म बेच्छु भने बेच्न दिउँ, त्यो उसको मर्जी हो नि होइन। तर जब तपाईँलाई म एउटा राम्रो इक्जाम्पल दिन्छु, जब एउटा केटो मान्छे आफ्नो बुढीलाई छोडेर अर्को केटी कहाँ जान्छ, उसले दुनियाँ चाट्छ अनि लास्टमा कहाँ आउँछ फेरि त आफ्नो बुढी कहाँ नै आउँछ। किन? उसलाई लास्टमा फिल के हुन्छ भने आफ्नो बुढी नै ठिक्क छ, यो दुनियाँ भनेको धोकेबाजहरूको छ होइन। भनेपछि त्यस्तै हो, फाइनेन्सबाट कसैले प्रफिट गर्छ नि, एकचोटि त्यहाँबाट गाली दिँदै आफ्नो जसरी बुढीलाई गाली दिँदै निस्किन्छ, म त त्यसका जान्छु बस्छु, जब त्यहाँ पैसा सिद्धिन्छ फिर्ता त्यहीँ आउँछ नि। त्यस्तै जब अरू सेक्टरमा जान्छ र त्यहाँ नाफा हुन्न र कसैलाई क्वेसन गर्ने कुनै ठाउँ हुन्न, न क्लब हाउस हुन्छ न सोसियल मिडिया हुन्छ, फेरि त्यहीँ आउँछ, त्यही आउनु नै पर्छ। मैले क्लियर गरेँ? हजुर।
खतरा इक्जाम्पल दिनुभयो दाइ, यस्तो स्पष्ट भयो क्या।
एकछिन साथीहरू, दाजुको क्वेसनहरू सक्यो होला एकैछिन ल। मेरो साउन्ड कस्तो साथी? ओके साथीहरू एकैछिन ल, म दाजुलाई जय सियाराम, ढोक प्रणाम, अनि हाम्रो गोमा दिदी सम्पूर्ण साथीहरूलाई अभिवादन टक्र्याउन आएँ। मेरो क्वेसनहरू त्यस्तो केही छैन। अनि धन्यवाद सबैजनालाई, स्पेसल दाइलाई। दाजुको इक्जाम्पल अलिकति कस्तो कस्तो सुहाएन दाजु जस्तो लाग्यो है मलाई चाहिँ, हजुर जस्तो मान्छेको यति कुरा राखेँ म सक्यो है दाइ।
होइन, त्यही ठिक कुरा हो हजुरको। मेरो इक्जाम्पल सुहाएन होला, तर एउटा लाइट इक्जाम्पल अब जस्तो के हुन्छ भने स्ट्यान्डअप कमेडीमा पनि ट्राई गरिन्छ नि, सो त्यो अलिकति ट्राई गरेको
हजुर जस्तो पर्सनालिटी भएको मान्छेलाई अलिकति कस्तो कस्तो लाग्दो रहेछ दाजु।
अन्डरस्ट्यान्डेबल हुनु पर्यो, जे कुरा अन्डरस्ट्यान्डेबल छ त यो इक्जाम्पल त।
दिपेन दाइ जय श्रीराम। हजुर
जय श्रीराम दिपेन दाइ।
आज जुन गरिदिनु भयो मन चिसो भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद हजुर। म सानो लगानीकर्ता हजुर। भोलिको लागि के छ एनएफएसको बारेमा केही बोलिदिनु हजुर।
एनएफएसको बारेमा त हामी क्लियर छौँ, सबैलाई क्लियर छ नि। के हुन्छ होला साथीहरू भन्नुहोस् त, एनएफएस सबैले माइक अन गरेर भन्नु त कहाँसम्म पुग्छ होला?
5000
माथि, 5000
माथि।
भोलि चाहिँ 2080।
मिनिमम रेन्ज चाहिँ 5000 हो साथी, 10,000सम्म नि जान सक्छ।
10,000 त नभनौँ, तर 5000 चाहिँ
5000सम्म दैनिक भाइ।
ल 5000
भोलि चाहिँ 2080 हो।
मलाई एउटा कुरा
त्यसपछिको टार्गेट भनेको चाहिँ 5000 हुन
2080 होइन, 2090 हुन्छ, 2090।
दिपेन्द्र दाईप्रति एउटा कुरा मैले
हजुर।
हेलो हेलो, दिपेन्द्र दाईलाई एउटा कुरा भन्न चाहन्छु।
होल्ड गर्दा हुन्छ नि हजुर।
अब जतिले फाल्नु पर्ने थियो फालिसक्यो, अब हामी त 5000को लागि वेट गर्ने हो।
त्यत्रो त्यत्रो 10-10% डाउन हुँदाखेरि होल्ड भएर बसिरहेको छौँ सर। अब बढ्न थाल्यो होल्ड भएर हुन्छ भनेर सोध्ने हो।
सुन्नु न, दिपेन्द्र दाईलाई एउटा कुरा भन्न छ मैले इम्पोर्टेन्ट सुन्नु है। दिपेन्द्र दाई भनेको नेपाली मार्केट नेप्सेको बाप रहेछ के। आज थाहा भयो कि सब मार्केट डाउन थियो होइन, सबै फाइनेन्स सर्किट के। अनि त्यति बेला थाहा भयो कि त्यो मार्केट फर्केकै दिपेन्द्र दाई कारणले हो। सब फाइनेन्स सर्किट आएपछि बल्ल मार्केट फर्किया हो। मान्छेले भुल्छ क्या यहाँ, मान्छेले एनएफएस भन्दा स्टाटस हाल्छ के हाल्छ होइन, तर दिपेन्द्र दाई भनेको मार्केटको बाप रहेछ कि मैले आज बल्ल रियलाइज गरेँ क्या। त्यसपछि सब स्टकमा बल्ल सर्किट लाग्न थाल्यो हो कि पहिले सबै लाइनमा फाइनेन्सको सर्किट थियो कि।
हुनुहुन्छ हाम्रो दिपेन्द्र सर।
लास्टै रहेछन्।
दिपेन्द्र दाजुको फेसबुक पोस्टमा गएर हेर्नुहोस् न, उहाँको भिडियो कति राम्रो छ साथीहरू, सबै कुरा त्यहाँ झल्किन्छ।
होइन, मैले दिपेन्द्र दाईलाई मैले त्यस्तो टोपी मास्टर भन्थेँ होइन, ल ठिक छ 300मा फाइनेन्स किन्नेले 400मा टोपी मास्टर लाग्यो अरे, 400को फाइनेन्स त आयो 1000 छ 1700 छ त, अनि कसरी टोपी मास्टर भयो? मान्छेको रिप्लाई छैन।
1900 साथी, 1900 1700 कहाँ हजुर, कहाँ झुकिरहनु भएको छ?
2200 नै पुग्यो नि होइन। मान्छेले यार दिपेन दाइले 1 लाख किता 1700मा बाई गरेर राखेको छ, कसरी टोपी मास्टर भयो? त्यहाँ छ कि रिजन।
मान्छेले लोभ लाएर 2100मा नि किनेका छन्।
Hello boss.
कहाँ जानुभयो हाम्रो सर?
मार्केटमा
देख्नुभयो क्लब हाउसमा पनि दिपेन दाइ नहुँदा एकदम बेरिस लागिहाल्छ।
सुन्नु न, सबैजना बोलिरहनु भएको छ होइन। अब जति हिजोको दिनमा रातिको हिजोको क्लब हाउसमा सुनियो नि जति पनि कुराहरू, अब हिजो कति कति कराए कति चिल्लाए त्यो बेग्लै कुराहरू भयो। एकजनाले म हात उठाएर भन्नु त भोलिको मार्केट के हुन्छ अनि भन्छु म, त्यसपछि चाहिँ अनि यो रहेछ भन्दा Dipen sir Dipen sir Dipen sir अनि दिपेन सरले गर्नुहुन्छ बेग्लै कुरा भयो। एकजनाले भनिदिनु त भोलिको मार्केट के चाहिँ हुन्छ, प्लस र माइनस मात्रै मिलाउनु त ल एकजनाले हेरौँ त।
भोलिको मार्केट तपाईँलाई किन चाहियो?
यसको बेस्ट आन्सर नवराज सरले दिनुहुन्छ। नवराज सर, यसको बेस्ट आन्सर हजुरसँग मात्र छ।
होइन, भोलिको मार्केट किन चाहियो भने अब
भोलिको मार्केट किन चाहियो होइन के, भोलिको मार्केट हिजोको दिनको रोइलाको कुरा त मैले सुनेको छु नि त। हिजोको रोइला के अरे त्यो अमरेशले यो गरे उहाँ गरे उहाँ गरे हो, आज खोइ त अमरेशको कुरा मेटेर गयो त। हिजो सेयर गरेर फेसबुकमा को कोले सेयर गरे हेरौँ त।
तपाईँलाई ल भोलि प्लस हुन्छ अरे, तपाईँलाई भोलि प्लस हुन्छ अरे ल एकछिनको लागि, अथवा माइनस हुन्छ अरे, त्यो पछाडि तपाईँको स्ट्राटेजी के त?
यहाँ त हजुर फाइनेन्स माथि पुगेको हुनाले रोइरहेछन् हजुर, रोइरहेछन् रोइरहेछन्।
आज चापागाई सर कहाँ गए? चापागाई सर
मलाई अरू केही थाहा छैन, नेप्से कतासुकै जाओस् तर हाम्रो फाइनेन्स चाहिँ अब लयमा छ साथीहरू, अरू कुरा चाहिँ केही पनि थाहा छैन। कुरो प्रष्ट छ, स्ट्राटेजी फ्याक्ट छ, फाइनेन्समा मनी बनिराखेको छ, हजुरको पोर्टफोलियो ड्यामेज छ कि पोजिटिभ छ होइन, त्यो कुरालाई हेर्नुहोस्।
आज चापागाई
हजुर चाहिँ यो नेप्सेको पछाडि नलाग्नु साथीहरू।
दिपेन दाइ आउनुहोस् त्यसो त।
कुरा चाहिँ फ्याक्ट कुरा यही हो साथीहरू है त।
चापागाई दाइ त आज हराए, कता गए कता।
आज चापागाई सर आएर केही कुरा बोल्दै भए राम्रो हुन्थ्यो नि त।
होइन, अहिले पनि हामी भोलिको मार्केट के हुन्छ, फाइनेन्स किनौँ कि नकिनौँ, अर्को किनौँ कि नकिनौँ भनेर अरूलाई नै सोधेर गरिराख्ने हो त। हामीले पनि आफ्नो स्वविवेक युज
यहाँ त सर एकछिन ल, यहाँ त के छ भन्दा ओके ओके ल
डिमान्ड एन्ड सप्लाईको गेम होला। आज राम्रो कम्पनी भोलि नराम्रो होला, आज नराम्रो भएको कम्पनी भोलि अझ धेरै राम्रो भएर आउला। हिजो पनि हामीले एबिसिडी भन्ने एउटा कम्पनी 8000 पुगेको कम्पनी आज 1600-1500मा हलिरहेछ। त्यतिखेर 8000मा किन्ने कम्पनीहरूमा डुबेको लगानीकर्ताहरू आज हारगुहार गरेर बस्नुभयो होला होइन। अब आज तपाईँको अलिकति तपाईँको डिभिडेन्ड दिन नसकेको विभिन्न कारणले गर्दाखेरि अथवा केही कुराहरू केस भएको कारणले अथवा भोलि राम्रो होला, हामीले अध्ययन गर्नुपर्छ नि त। आज पनि दिपेन्द्र अग्रवाललाई सोध्छौँ हामी, अनि अर्को एउटाको समथिङ भट्टराई अथवा समथिङ बस्याल अथवा अर्को कसलाई सोधेर अनि हामी इन्भेस्ट गरिराख्ने, सधैँभरि त्यही गरिराख्ने हामी, हाम्रो पनि आफ्नो स्वविवेक होला नि त हजुर। केही राम्रा कम्पनी छन् होला, भोलि यसले राम्रो पर्फर्मेन्स गर्ला अथवा यसको तपाईँको नम्बर अफ सेयरहरू अलिकति कम छ होला, अथवा भोलि यो आज अन्डर भ्यालुड भएर बसेको कम्पनी भोलि यसले राम्रो पर्फर्मेन्स गर्ला भन्ने हामीले पनि त सोच्नु पऱ्यो नि। जहिले पनि हामी अरूलाई सोधेर मात्रै गरिरहेको हुन्छौँ क्या यो त। अनि भोलि फेरि गाली दिन आउँछौँ हामी, सबभन्दा गाली खाने त यही दिपेन्द्रजी हुन्छ। भोलि मलाई टोपी लगाइदिनु भयो, अर्कोलाई लगाइदिनु भयो, अर्कोलाई लगाइदिनु भयो भन्ने गुनासो हुन्छ हजुर। त्यो नगरौँ, आफ्नो स्वअध्ययन गरौँ। यदि आफ्नो स्क्रिप्टमा हामीलाई विश्वास लाग्छ लगानी गरौँ, होइन भनेदेखि त हिजो 1800मा बेच्न रेडी भएका हामी आज 2600-2700 छ मार्केट, त्यतिखेर अहिले बेचेर निस्किँदा राम्रो हो नि त हजुर। अब भोलि 6000 पुग्छ, 7000 पुग्छ, 10,000 पुग्छ, यदि देशले विकास गर्छ, यदि एउटा इकोनोमिक एउटा हाम्रो ग्रोथ हुन्छ, हरेक कुराहरू हाम्रो कम्पनीहरूले राम्रो एउटा पर्फर्मेन्स गर्छ भन्ने आधारमा हामीले लगानी गर्ने हो नि त। भोलि मार्केट के हुन्छ, म आज यो किनौँ कि नकिनौँ, भोलि यो सर्किट लाग्छ भनेर कतिन्जेल हामी लगानी गर्ने के? यो त राम्रो होइन है हजुर, यो त गुड होइन, यो हाम्रो नेप्सेको लागि गुड होइन। चाहे मेरो फाइनेन्स होला अथवा अरू अदर इन्डेक्स होला अथवा के होला होइन, it doesn't mean that होइन, तर यसरी चाहिँ लगानी नगरौँ कि हजुर। भोलि हामी रुन्छौँ क्या।
नेप्सेलाई हेर्नुहुन्छ कि प्रफिटलाई हेर्नुहुन्छ त?
अभियसली प्रफिटलाई हेर्छु नि, नेप्से त मेरो जिम्मेवारी होइन नि हजुर, आफ्नो कम्पनी हो, त्यही भनिरहेको छु म अहिले पनि भनिरहेको छु।
जुन स्टक भोलाटाइल छ उसमा
हामीले पनि त्यही हेरिरहेको छौँ।
हामी ट्रेडर हो भने
इन्भेस्टरले फन्डामेन्टल हेर्छ हजुर, हेर्नु सुन्नु, इन्भेस्टरले चाहिँ फन्डामेन्टल हेर्छ है। जुन ट्रेडर छ उहाँले उसले चाहिँ भोलाटाइल स्टक हेर्ने हो, जसबाट चाहिँ हाई रिटर्न्स आओस् त्यस्तो स्टक हेर्ने हो क्या। जो इन्भेस्टर छ उसले चाहिँ बरु फन्डामेन्टल, त्यही दुईटा इन्भेस्टर र
ल एकछिन है साथीहरू,
इन्भेस्टर र ट्रेडरको ब्यालेन्स भएपछि बल्ल नेक्स्ट चल्छ।
दिपेन्द्र सर एसडिआइसीको बारेमा बोल्नुहोस् त।
ल एकछिन म दाजुलाई एउटा क्वेसन गर्छु, गरिदिनु भनेको थियो। एकछिन है साथीहरू, एउटा क्वेसन गर्छु, सायद सबैलाई हेल्प हुन पनि सक्छ नहुन पनि सक्छ। दाजुको त अब लामो हाम्रो नेप्सेमा अनुभव छ। जस्तो यहाँ साथीहरू यस्तो देखिनुहुन्छ कि दिपेन दाजु, लामो समयदेखि यो बुल बजार हो कि बियर बजार हो कि मान्छेहरू अझै कन्फ्युजमा हुनुहुन्छ कि दाइ। यो पहिलाको पुरानो पुरानो बुलमा बियरमा यस्तो केसेसहरू कस्तो थियो दाजु, यसलाई अलिक प्रश्न पारिदिनुहोस् त।
होइन, यो कन्फ्युज रहने त काम जहिले पनि हुन्छ, तर हामी कन्फ्युज छैनौँ, यो बुलमा छौँ, 100% बुलमा छौँ, यसमा कुनै डाउट मान्नु परेन हजुरहरूले होइन।
मैले फेरि पनि भनेको थिएँ, जब 1800देखि 2200 चलिरहेको थियो, हामी बुलको साइडवेजमा छौँ र अहिले हामी बुलमा छौँ होइन। यो त थर्ड फोर्थ गियरमा छौँ हामी अहिले होइन, र अहिले अझै ठुलो बुल आउन बाँकी छ, त्यसमा चाहिँ निर्धक्क रहनुहोस्। तर अलिकति साइडवेज खेलेर मात्र जान्छ, यसरी सिधा सिधा जाँदैन होइन। सो यो कुरा हेर्नु होला। जेनर जेनजी, दिपेन्द्र दाई बिचसालाको न्युज हेर्नुभयो, के छ बिचसालाको न्युज? प्लिज अलिकति अपडेट गराइदिनु, मैले हेरेको छैन है साथी।
अघि पठाइदिएको थिएँ दाइ हजुरलाई होइन, यस्तो दामी न्युज हालेको छ।
हो, के लेखेको छ?
फाइनेन्सको कमब्याक दह्रो भएको छ भनेर हालेको छ दाइ।
बिचसालाहरूले पनि किन्न पायो होला नि त दाजु।
फाइनेन्सको कडक कडक कमब्याक आएको छ भनेर लेखाएको छ दाइ।
फाइनेन्स बाहेक विकल्प छैन भनेर बुझ्या होला होइन।
सुध्रेछ दाइ, सुध्रेछ।
कुन न्युज, कुन भन्नुभयो, कुन न्युजले हाल्यो भन्नुभयो?
बिचसालाले।
माथि मैले मेरो फेसबुकको मैले लिङ्क हालिदिएको छु, कसैलाई यदि त्यहाँ फलो गरेर मलाई केही मेसेज गर्नु छ भने तपाईँले डाइरेक्ट मेरो अटोमेटेड मेसेज पनि पाउनुहुन्छ र केही त्यस्तै प्रब्लम भयो भने 3-4 पल्ट मेसेज गर्नु भयो भने मैले हेरि पनि हाल्छु।
दाइ यस्तो लेखाएको छ दाइ, फाइनेन्स समूहमा शानदार कमब्याक लेखाएको छ क्या, फाइनेन्स समूहमा शानदार कमब्याक अरे।
दाइ सङ्कटमा फस्यो जानकी फाइनेन्स भनेर पनि एउटा न्युज हालिरहेछ।
पुरा पुरा पढ्नुहोस् नि, पुरा पढ्नुहोस् नि।
सङ्कटमा फस्यो जानकी फाइनेन्स, खराब कर्जा बढेर 37.13%, नेटवर्थ घटेर यति, इपिएस घटेर यति, नाफाबाट तीव्र घाटातर्फको यात्रामा कम्पनी भनेर एउटा न्युज पनि आएको छ।
दिपेन्द्र दाई,
साथीहरूको कुरा मैले सुनिरहेँ होइन। साथीहरू फन्डामेन्टलमा फन्डामेन्टल भन्नुहुन्छ, what is fundamental क्या? डिमान्ड एन्ड सप्लाई रुल चाहिँ फन्डामेन्टलमा पर्दैन भने क्या साथीहरू, मलाई अचम्म लाग्छ क्या। डिमान्ड एन्ड सप्लाईको रुल चाहिँ के फन्डामेन्टलमा पर्दैन? अनि फेरि फन्डामेन्टल फन्डामेन्टल भन्नुभएको छ। यसमा अलिकति साथीहरू कन्ट्राडिक्सन भ्यूहरू नराख्नुहोस् है। पहिला आफू यो स्टक त्यो स्टक किन्नुभन्दा पनि क्रिस्टल क्लियर भएर पहिले प्री स्ट्राटेजी बनाएर पैसा इन्जेक्ट गर्नुहोस्। सिम्पल छ। डिमान्ड सप्लाईको रुल भनेको फन्डामेन्टलमा पर्छ। यस्ता कुराहरू साथीहरू इग्नोर गरिदिने, नजिकको देउता हेला गरिदिने, धर्म गर्न मुक्तिनाथ र गोसाइकुण्ड र के।
दिपेन्द्र सर।
हजुर।
मलाई एउटा जिज्ञासा थियो, सोध्छु है।
हजुर।
हजुरले त्यो रेन्ज ओपन गरिदिनुहुन्छ भन्नुहुन्छ नि, त्यो चाहिँ भनेको चाहिँ के हो? मैले अलिक बुझ्न सकिनँ र कसरी हुन्छ त्यो भन्ने जान्न मन थियो।
यो मैले होइन, मैले बजारमा हेरेको जसरी के हुन्छ भने कुनै सेयर 100 रुपियाँ छ भने त्यो अधिकतम भनेको त्यो दिन क्लोज 110 रुपियाँमा हुनसक्छ, राइट? सो यदि तपाईँको 100 रुपियाँमा कारोबार भइरहेको छ भने उसले 110 रुपियाँसम्म 2-2% बढाएर लग्नुपर्छ भने 110 रुपियाँमा यदि कसैले कोही सेलर बस्यो भने उसले अन्तिममा 100मा दिनभरि ट्रेड भयो भने अन्तिममा उसले 110को खाइदियो भने होइन, त्यो तपाईँको दिनभरि रेन्ज ओपन पनि भयो, लास्टमा सर्किट पनि लाग्छ।
ए हजुर, त्यो चाहिँ एमकेटीबाट हुन्छ है?
दिपेन दाइ जय सियाराम।
हेलो।
दिपेन दाइ जय सियाराम।
एउटा न्युज आएको छ बिचसालामा, मैले जय सियाराम। सस्तो सेयर भाउ भएका 7 फाइनेन्स कम्पनी लगानीकर्ताका लागि कुन उपयुक्त होइन? वाह, के भयो यो त आज पुरै हाम्रो फाइनेन्समय भएको छ।
दिपेन दाइ,
उनीहरूले नि किन्न भ्याए जस्तो छ दाजु।
दिपेन दाइ,
जय सियाराम हजुर।
दिपेन दाइ, म एक मिनट कुरा राखिहाल्छु ल दाइ।
हजुर।
आज दाइ मेरो आज चाहिँ प्रश्न छैन होइन दाइ, आज चाहिँ मेरो धन्यवाद मात्रै हो सबैजना हाम्रो टिमहरूलाई होइन दाइ। किनभने हाम्रो चाहिँ धन्यवाद यो अर्थमा कि हामीलाई चाहिँ हाम्रो सेक्टरलाई हाम्रो फाइनेन्सलाई चाहिँ जसरी घटाउनको लागि जुन जुन किसिमको प्रोपागान्डाहरू रचिएको थियो होइन, जसरी संसदमा कुनै पनि सांसदलाई चाहिँ बोल्न लगाएर गरे होइन, धेरै कोसिस गरे दाइ, तर हामी अन्तिममा चाहिँ बाउन्स ब्याक भयौँ 238 समथिङ कति पोइन्टले होइन दाइ। आज यो चाहिँ हाम्रो सबै एउटा फाइनेन्सको दाइ अघि पनि सुरुमै भनिसक्नु भएको छ, हाम्रो टिमवर्क चाहिँ राम्रो भएर यस्तो भएको हो जस्तो लाग्छ मलाई पनि होइन दाइ। त्यसले गर्दा म चाहिँ आज मेरो केही क्वेसन छैन, सबैलाई चाहिँ यो टिमलाई धन्यवाद र स्पेसली दाइलाई, विशेष गरी दाइलाई जसरी हामीलाई यो फाइनेन्सलाई लिड गरिदिरहनु भएको छ, यो चाहिँ हामी आगामी दिनमा पनि अझै देख्न पाऊँ, त्यही भन्नको लागि मात्रै आएको दाइ म। Thank you दाइ, thank you so much दाइ।
Thank you कल्पनजी। र साँच्चीकै सही कुरा बोल्नुभयो, मैले पनि सबै साथीहरूलाई धन्यवाद भन्नुपर्छ, किनभने फेरि मैले भने हामीले एउटा स्ट्रङ कम्युनिटी बनाइसक्यौँ र यो कम्युनिटीले मात्र फाइनेन्स वा मात्र सेयर बजार होइन, भोलिका दिनमा तपाईँको इकोनोमीमा हाम्रो नेपालको अर्थतन्त्रमा नै क्रान्ति ल्याउने गरी हामी काम गर्छौँ। साथ र सहयोग रहोस्, एकअर्कालाई जहिले पनि सहयोग गरौँ, त्यो भावनाको साथमा अगाडि बढौँ, पक्कै राम्रो हुन्छ। दुई चारजनाले नराम्रो चाहेर केही हुन्न, यदि एकतामा बल छ, हामी सबै एउटै छौँ, सबै सानो परिवारबाट आएका छौँ, कसैले अलिक बढी कमायो होला, कसैले कम्ती कमायो होला, तर ब्याकग्राउन्ड सबैको एउटै हो, व्यथा सबैको एउटै हो। र यो व्यथामा हामी सबैजना सँगै मिलेर जब हिँड्छौँ नि, व्यथा कम्ती हुन्छ र कमाइ गर्ने ठाउँ पनि बढी प्रशस्त हुन्छ। प्रोजेक्टहरू पनि धेरै पाउँछौँ र त्यो प्रोजेक्टहरूमा लगानी गर्ने अवसर पनि पाउँछौँ र सँगै अगाडि बढ्ने धेरै ठाउँ पाउँछौँ है साथीहरू। धन्यवाद हजुरहरूले मलाई यति विश्वास, यति माया, यति सपोर्ट गर्नुभयो भएकोमा धेरै धेरै धन्यवाद।
दिपेन सर।
दिपेन्द्र सर, एउटा कुरा विशालाको एकछिन साथी है, हजुरले विशाला कुरा गर्नुभएको थियो नि,
हजुर हजुर, राख्नुहोस्।
विशाला चाहिँ नियमित हेरिरहेको छु, ठिकै छ, पत्रकारिता गरून्, लगानी गरून्, स्टक मार्केटलाई अगाडि बढाउन्। आज उसले तोकेरै यति गुणासम्म अगाडि लान सकिन्छ एउटा स्टक भनेर भनेको छ, त्यो स्टक जाओस् केही छैन होइन, तर विशालाको मिडियाको रूपभन्दा पनि ऊ पनि एउटा लगानीकर्ता, त्यसमा पनि मिडियालाई चाहिँ उसले खोल बनाएको छ। जस्तै अब दिपेन्द्र सरको त छुट्टै एउटा कुनै स्पेसिफिक मिडियाबाट त लाग्नु भएको छैन, त्यसले गर्दाखेरि विशालाको चाहिँ धेरै चाहिँ धेरै भइरहेछ। यद्यपि फेरि त्यसले हामीलाई घाटा चाहिँ गर्दैन, समग्र मार्केटलाई नाफा नै गर्छ। साथीहरूले हेर्नुभयो भने यति गुणासम्म जाने खालको स्टक भनेर उसले त्यसको बारेमा गरेको छ। त्यहाँ अब मेरो विचारमा है, अब यो लेनदेनहरू हुन सक्छन्, हाम्रा मिडियाहरूले साँच्चीकै इथिकल कुराहरू चाहिँ बिर्सेका छन् है यो जस्तो लाग्छ। अब हामी त लगानीकर्ता हौँ, हामीले कुरा गऱ्यौँ भने चाहिँ फेरि उसले नाना भाँती लेख्छन् क्या, अरू पनि लेख्छन्। हामी त लगानीकर्ता, हाम्रो चासो हुन्छ नि त, हामीसँग त तपाईँको चासै जोडिया छ, हाम्रो त स्टक छ, त्यसको स्टक माथि गयो भने हामी नाफाका भागीदार हौँ, घट्यो भने हामी घाटाका भागीदार हौँ। अनि हामीले छलफल गर्दा चाहिँ अन्यथा अन्यथा, अनि उसले यसरी तोकेरै यतिसम्म जान सक्छ भन्दा चाहिँ त्यस्तो हुने पनि छ। यो मिडियाको त्यस्तो साथीहरूले बुझ्नुपर्छ है, विशेष गरी नयाँ साथीहरूले।
त्यस्तो सन्दीपजी, जस्तो हाम्रो पृथ्वीनारायण शाहले 4 जात 36 वर्ण भनेर हाम्रो देशलाई एउटा नामाकरण गर्नुभएको थियो, त्यस्तै हाम्रो यो जुन हामी यो 300 समथिङ हाम्रो जुन स्क्रिप्टहरूमा हामी प्लेइङ गर्ने अथवा हामी इन्भेस्ट गर्ने अथवा हामी ट्रेडिङ गर्ने what ever होइन, जो छौँ हामी सबैजना एउटै हामी उसमा छौँ। त्यही भएर हामीले एकअर्कालाई गाली गलोज गर्नु सबभन्दा ठुलो कुरा, नराम्रो कुरा हो होइन। तपाईँलाई कहाँ विश्वास लाग्छ तपाईँले इन्भेस्ट गर्ने हो, कुन स्क्रिप्टमा विश्वास लाग्छ तपाईँले इन्भेस्ट गर्ने हो, मलाई कुन स्क्रिप्टमा विश्वास लाग्छ मैले इन्भेस्ट गर्ने हो होइन। हामी थ्याङ्कफुल हुनुपर्छ जबकि हाम्रो दिपेन्द्र अग्रवाल जस्तो मान्छे जो अनेस्टी छ, जो इमान्दार छ, उसले कहिले पनि लगानीकर्ताको हित विरुद्ध बोल्दैन, यो सेयर मार्केटको विरुद्ध बोल्दैन। त्यो सबभन्दा राम्रो उहाँको महान पक्ष हो कि। हामी कालान्तर म 10 वर्ष 15 वर्षदेखि उहाँलाई वाच गरिरहेको छु होइन। उहाँले कहिले पनि मार्केटलाई एउटा इफेक्ट गर्ने गरी अथवा त्यो हिसाबले बोल्नुहुन्न। जब मार्केटमा जब 4 बारको केस आयो अथवा जब तपाईँको कुनै पनि नियमनकारी निकायहरूले आक्रमण गर्यो, त्यतिखेर उहाँले त्यो कुरालाई आफूले एकल रूपमा पनि तपाईँको विरोध गर्नु भएको छ। हामीले त्यसलाई एकदमै एप्रिसिएट गर्छौँ होइन। अब अरू कुरा भनेको तपाईँले तपाईँको स्क्रिप्टलाई माया गर्ने हो, मैले मेरो स्क्रिप्टलाई माया गर्ने हो, that's it क्या होइन। अब यसमा आफ्नो आफ्नो स्क्रिप्टलाई हामीले विश्वास गर्ने हो है। ल, जय श्रीराम।
एउटा कुरा म एड गरिदिइहालेँ, हामी साथीहरू अनि एउटा कुरा सर, म थोरै थोरै एउटा, मैले धेरै नै बोलेँ होइन, थोरै एउटा कुरा मात्रै एड गर्छु।
एकदम सही भन्नुभयो सरले है, एकदम सही भन्नुभयो।
सबै हामी मार्केटमा के हुन्छ भनेर मार्केटलाई फ्युचर देखेर।
हेलो, यसरी होइन हौ।
हेलो।
हेलो।
बोल्नुहोस् न, बोल्नुहोस्, सुनिरहेको छु।
ए सरहरू सबैजनालाई नमस्कार। सर, अब मेरो एउटा जिज्ञासा थियो सर। अब कुनै साथीभाइलाई यदि यसो अलिकति सेयर गरौँ न, केही आइडिया छ भने। सर, म भर्खर त्यो लोन एप्रुभ पनि भएको छ, त्यो सेयरहरू राखेर प्राइस म फाइनेन्स नै राखेको छु होइन। अनि अब मलाई लाग्छ भोलि चाहिँ रिलिज हुन्छ सर। म त्यही स्क्रिप्ट थपेर सेम डिमेटमा राख्न मिल्छ कि मिल्दैन, र मिल्यो भने त्यो सेल गर्नलाई कुनै अप्ठ्यारो गर्छ कि के सर?
मिल्छ, केही फरक पर्दैन र अप्ठ्यारो पनि हुँदैन।
त्यही डिमेटमा थप्दा हुन्छ नि सर?
थप्दा हुन्छ।
सर, अब म त्यही स्क्रिप्टलाई थपौँ कि फाइनेन्सको कुनै अर्कोलाई यो वाच गरौँ सर? प्रायः म आइसिएफसी चाहिँ मसँग छ, आइसिएफसी नै मैले राखेको छु।
यो चाहिँ नसोध्नु न, यो चाहिँ नसोध्नु न, आफू स्वाभाविक निर्णय गर्नु न, यो चाहिँ नसोध्नु, यो चाहिँ आफू स्वाभाविक निर्णय।
ए ए हजुर हजुर। ए सर, त्यो सेल गर्नलाई चाहिँ अप्ठ्यारो हुँदैन? सेल गर्नलाई अप्ठ्यारो हुँदैन?
हुँदैन हुँदैन, तपाईँको
हुँदैन हुँदैन।
ए हजुर।
प्लेजमा गएको जुन छ त्यो क्वान्टिटी बाहेक अरू बाहिर आएको एक्स्ट्रा तपाईँले किनेको पाउनुहुन्छ होइन।
Okay okay.
आफ्नो स्वाभाविक निर्णय गर्नुहोस्।
Okay okay, thank you sir.
Hello.
Sir नमस्कार हजुर।
नमस्कार हजुर।
सर, एनएफएसको बारेमा केही भनिदिनु हजुर।
एनएफएसको बारेमा त धेरै डिस्कस भइसक्यो साथी, थाहा छ कहाँसम्म पुग्छ, त्यसको बारेमा धेरै कुरा गर्नु छ।
ढिलो आउनुभयो, अलिक ढिलो आउनुभयो।
5000 पुग्छ ढुक्क, नतर्सिनु।
दिपेन्द्र सर नमस्ते।
दाइ जस्तै सबै फाइनेन्सहरूमध्ये होइन दाइ, जिएफसिएलको चाहिँ फन्डामेन्टल रिपोर्ट्सहरू सबभन्दा बेस्ट आएको छ होइन दाइ। अब त्यसको चाहिँ हजुरले नेप्सेमा फ्युचरहरू त्यसको प्राइसमा इफेक्टहरू कस्तो देख्नु भएको छ दाइ? अब
फेरि पनि मैले एउटा कुरा के भने साथीहरू, एउटा रिपोर्टले फरक त पार्छ होइन, तर अहिले डिमान्ड एन्ड सप्लाईको गेम हो।
बुल मार्केट अलिकति इरेसनल हुन्छ, बियर मार्केट अलिकति रेसनल हुन्छ बुलभन्दा, त्यो पनि इरेसनल हुन्छ तर अलिकति रेसनल चाहिँ हुन्छ। त्यसले अलिकति तपाईँको यसलाई के भन्छ, तपाईँको रिपोर्टहरूलाई अलिकति कन्सिडर गर्छ। अहिले बुल मार्केटमा त तपाईँको हेर्ने भनेको कित्ता कति हो र कुनमा राम्रो खेलाडी हो, कुरै सिद्धियो, पैसा झ्यापझ्याप छाप्ने हो, निस्किने हो। यहाँ कसलाई पर्खिनु मन छ र कसलाई पर्खिनु? आज मलाई म एउटा कुरा चाहिँ क्लियर गर्छु।
दाइ यो खेलाडी
यसमा के हुन्छ भने आज 2700मा छ यो बुल, 5000 जाओस्, 6000 जाओस्, 8000 जाओस्, 10,000 जाओस्, तर आज किनेर 10,000सम्म पनि निस्किन नसक्ने मान्छे यदि पर्खिराख्यो भने यो 2700 भन्दा पनि तल त आउँछ एकपल्ट फेरि। आजभन्दा 2 वर्ष लागोस्, 3 वर्ष लागोस्, आउनु त आउँछ फिर्ता। भनेपछि हामी यदि अहिले ट्रेनमा चढिरहेछौँ भने ओर्लिन पनि आउनुपर्छ है साथीहरू। ओर्लिन सक्नु भएन भने ट्रेन गएर एक्सिडेन्ट हुन्छ, त्यति याद राख्नु होला है।
यस दाइ, जिएफसिएलमा खेलाडी छ कि नै दाइ?
सर नमस्ते।
त्यो कुरा चाहिँ दिपेन सरले भन्नुभएको एकदम राइट हो।
हेलो।
सुन्नु न, अघिल्लो बुलमा पनि दिपेन सरले जब त्यो मार्केट क्र्यास भनेर जुन पोस्ट गरिदिनु भयो, त्यो पछिको खसेको खसे खसेको खसे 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 1800सम्म कुरियो, तर त्यतिखेर माथि नै स्टप लस गर्न जानिएन। अहिले आएर चाहिँ यस्तो लाग्छ कि दिपेन सरले बोलेको कुराहरू चाहिँ सबै पोजिटिभ र राइट नै हुन्छ जस्तो पनि फिल भयो है। Thank you Dipendra sir. त्यो बेला त अब गर्न सकिएन, अब पनि त्यस्तो मेसेजहरू चाहिँ छोडी नै राख्नु होला। अब जब कि फाइनेन्समा हिजोको दिनमा पनि सुनियो क्लब हाउस, दिपेन सरले एनएफएसलाई पनि अलिकति फोकसै गरेर भोलिको दिन पोजिटिभै हुन्छ, हरियो नै, अब भोलिको दिन त हेर्नु भन्नुभएको थियो, हुन चाहिँ अब पोजिटिभै आयो, त्यसमा खुसी पनि छौँ सबैजना। र उहाँले चाहिँ लगानीकर्ताहरूको हितकै लागि बोल्नु हुँदो रहेछ भन्ने कुरा ट्रस्ट चाहिँ एउटा चाहिँ वातावरण चाहिँ एकदम राम्रो छ। र त्यो बेलाको त्यो फेसबुकको पोस्टले विश्वासै गरिएन, त्यो बेला त अब हामी ठ्याक्कै छिर्ने मात्रै फेद थियो, विश्वास गरिएन।
गाली धेरै खाइदिएको थियो त्यो, सबैभन्दा बढी गाली खाने पोस्टै त्यही थियो मेरो।
त्यही थियो, तर त्यो राइट पनि थियो। हामीले चाहिँ 3200मा किनेर त्यतिखेर पनि स्टप लस गरेको भए सायद मार्केट अब क्र्यास हुन्छ भनेरै लेखिदिनु भएको थियो उहाँले।
के थियो त्यो पोस्ट? मैले चाहिँ याद गरिनँ सर।
मैले 2800मा लेखिदिएको थिएँ मार्केट क्र्यास हुन्छ यदि तपाईँसँग सेयर छ भने बेचेर निस्किनु।
हो।
पैसा हुन्छ, त्यसको म्यानेजमेन्ट हामीले सिक्नुपर्छ। जबसम्म मेरो इमोसनल कन्ट्रोल हुन्न, मेरो मनी म्यानेजमेन्ट हुन्न, तबसम्म मैले पैसा कमाउन सक्दिनँ। यो मैले आफूसँग देखेको कुरा हो, भोगेको कुरा हो। त्यसैले मैले के गरेँ भने मैले फाइनेन्स के भने सबैजनालाई सबै फाइनेन्स हजार पुग्छ मैले भनिरहेको छु बारम्बार, तर सबै फाइनेन्समा म चाहिँ हुन सक्दिनँ कि मसँग अनगिनत पैसा छैन, मसँग राष्ट्र ब्याङ्कले पैसा छापेर दिएको छैन, होइन? मसँग जे पैसा छ त्यसलाई हामीले म्याक्सिमाइजेसन अफ the profit र मिनिमाइजेसन अफ the loss मात्र गर्ने हो मेरो काम। म एउटा म्यानेजमेन्टको स्टुडेन्ट हो, सो मेरो काम यति नै हो, योभन्दा बढी म जान चाहन्न। र दुनियाँको सम्पूर्ण धन मेरो घरमा म हालिहालौँ भने त्यो पनि पोसिबल छैन। त्यसैले म चाहिँ धेरै स्क्रिप्टहरूमा छिर्ने पोसिबिलिटीहरू छैन अहिलेको लागि, होइन? पछि मेरो स्ट्रेन्थ बढ्दै गयो भने म त सधैँ बोलिहाल्छु नि, तपाईँहरूसँग यहाँ बोलेकै छु नि, म यो गर्दैछु, त्यसमा तपाईँहरूले धेरै सोच्नुपर्ने विचार गर्नुपर्ने कारणै छैन नि, होइन? र अर्को कुरा म के थप्न चाहेँ भने 2800को बेलामा जब मैले लोन क्लियर गरेको थिएँ, मेरो 110 करोडको लोन थियो, मैले क्लियर गरिसकेको थिएँ।
होइन सर, त्यो त कुरा मैले बुझेँ नि।
मेरो पनि एउटा गल्ती रह्यो, थाहा छ के? मेरो दिमागमा एउटै भूत सवार थियो कि योपल्ट म मार्केट क्र्यास हुँदा लोनमा हुन्न, र म लोनमा थिइनँ, ठिक छ। तर मेरो गल्ती के भयो भने आफ्नो पोर्टफोलियो पनि खाली गर्नु पर्दो रहेछ, जिरोमा आएर बस्नु पर्दो रहेछ। मलाई त्यो कुरा याद भएन। योपल्ट मैले के निदो गरेको छु भने मार्केट क्र्यास हुनुभन्दा अगाडि म चाहिँ आफ्नो पोर्टफोलियो जिरो गरेर बस्छु र साथीहरूलाई पनि भन्छु। अब कसले मान्छ मान्दैन,
क्र्यास भइहाल्छ नि एकैचोटि, त्यसरी पोर्टफोलियो खाली गर्नुभयो भने त हामी त पर्छौँ।
अहिले होइन दिदी, यो त अहिले धेरै यात्रा छ।
जहिले भयो नि।
तर यस्तो छ नि दिदी, अब क्र्यास त हुन्छ नि, मैले चाहेर पनि नचाहेर पनि होइन, मैले थामेर थोरै थामिने हो, मैले चाहेर थोरै गोवर्धन पर्वत मैले उठाउन सक्छु, म त सक्दिनँ नि दिदी, मेरो पनि एउटा सीमा छ।
गोवर्धन पर्वत उठाएकै हो, थामेकै हो मार्केट।
होइन, त्यो दिदी त्यो अर्कै कुरा, सबैको साथ हो।
ए दिपेन दाई, मैले हिमालय पर्वत भन्ने चाहिँ सुनेको थिएँ, गोवर्धन पर्वत भन्ने थियो र मलाई थाहा नभएर सोधेको दिपेन दाईलाई।
त्यो कृष्ण भगवान्ले गोवर्धन पर्वत उठाउनु भएको थियो कि पुरै गाउँलाई बचाउनको लागि, जब त्यहाँ बाढी आएको थियो है। सो त्यसलाई गोवर्धन पर्वत भनिन्छ हाम्रो पुराणहरूमा है। सो मैले त्यही भन्न खोजिरहेको छु।
थाहा छ नि हामीलाई पुराण।
होइन, उहाँ ओकेजीले सोध्नु भयो नि, त्यसले भने है।
ए सरी सरी।
सो मैले यही भन्न खोजिरहेको छु, यो त साथीहरूको साथ सहयोग र भरोसा हो कि मैले धेरै कुरा थाम्न सक्छु, धेरै कुरा हेर्न सक्छु र अहिले आएर एउटा स्ट्रङ कम्युनिटी बन्दै गइरहेछ र यो अझै स्ट्रङ हुँदै जान्छ। तर जुन बेला म मेरो पोर्टफोलियो खाली गर्छु, यही क्लब हाउसमा म साथीहरूलाई पनि भन्छु, मान्ने नमान्ने उहाँको कुरा र मेरो कुराको विश्वास गर्नुपर्छ भन्ने पनि जरुरी छैन। मेरो कुराबाट इन्सपायर भएर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला, त्यस बेला पनि भन्छु। धन्यवाद।
दिपेन्द्र सर नमस्कार।
दिपेन दाई नमस्ते।
अनि आइसिएफसीको बारेमा।
दिपेन दाई नमस्ते। दिपेन दाई, म समग्र फाइनेन्स त माथि नै छ होइन, र यहाँ भएको साथीहरूलाई पनि म आज एउटा कुरो भन्न चाहन्छु कि एउटा यो हिस्ट्री पनि हो। आज हामीले एनएफएसमा तपाईँको 329 रुपियाँ कमायौँ क्या आजको एनएफएसमा। यो साथीहरू कति चाहिँ भागीदार हुनुभयो भनेर म चाहिँ यसको भागीदार मजाले भएँ। अनि हामीले एनएफएसलाई जसरी विश्वास गरेका छौँ, यो हाम्रो यात्रालाई त किन मान्छेहरू प्यानिक भएर सेल गरिरहेको छ क्या दाइ?
सर म एउटा कुरा भन्छु, आज म जब क्लब हाउसमा थिएँ, म सर्किटमा सेलर थियो, साथीहरूले सोध्यो, मैले के भने यो आज बढ्छ, जो कि त्यस बेला 2.5 लाख किता सेलर थियो सर्किटमा होइन, नेगेटिभ सर्किटमा, र जो साथीहरूले खाइदिए उनीहरूको फलिफाप भयो आज त होइन।
हजुर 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 हजुर।
अब जो साथीहरूले खान सकेनन् उनीहरूको लागि पनि धेरै ठाउँ छ अहिले, त्यस्तो आत्तिहाल्नुपर्ने वा एकै दिनमा म सबै कुरा आफ्नो घरमा छिराइहाल्छु भन्ने चाहिँ नसोचौँ, अरू पनि दिन्छन् होइन, कारवा और भी है होइन। त्यो
मैले यो जब यो नेप्सेमा इन्ट्री गरेको 5-6 वर्ष भयो दाइ, तर यो हिस्ट्रीमा आज जुन 300 तपाईँको 29 अङ्कको चाहिँ मैले यसको भागीदार त म भएँ नै, तर यो एउटा हिस्ट्री नै होला दाइ, यो जसरी फेरि यो बढेर यो यति अङ्क पाउने मान्छेहरू चाहिँ
हजुर। हिस्ट्री यो मात्र होइन, म तपाईँलाई भन्छु हिस्ट्री कहिले बन्छ भने 1 अरबको सिङ्गल स्क्रिप्टको कारोबार एनएफएसमा हुने देखिएको छ। अब पहिलो यस्तो स्क्रिप्ट हुन्छ जो एक दिनमा 1 अरबको ट्रान्जेक्सन हुन्छ, किनभने आज तपाईँले हेर्नुभयो भने 60-70 करोड 70 करोडको भयो होला ट्रान्जेक्सन, 70 करोड, 70 करोडको होइन।
हजुर आज सेकेन्ड हाइएस्ट हो लगभग
भनेपछि अब आउने दिनहरूमा जब रेट बढ्छ यति नै कारोबार तपाईँको सिधै 1 अरबको जान्छ। सो त्यो चाहिँ एउटा इतिहास चाहिँ एनएफएसले लेख्छ जस्तो लाग्छ।
लेख्छ यो, बिल्कुलै एकदमै लेख्छ। हस्, thank you दाइ।
यो मैले एउटा सानो कुरा राखेँ सर,
दिपेन्द्र सर नमस्ते।
हेलो सर।
हजुर हजुर,
छोटो कुरा एकछिन साथीहरू, मैले सानो कुरा राखेँ एउटा। जस्तै दिपेन्द्र सरले महत्त्वपूर्ण कुरा भनिराख्नु भएको छ, यो हामीलाई थाहा छ होइन, उहाँले इमान्दारपूर्वक बोलिराख्नु भएको छ, आजदेखि होइन पहिलेदेखि हो। यो अहिले साथीले सोध्नुभयो क्या फाइनेन्समा फलानु फाइनेन्स चाहिँ किन इग्नोर गर्नुभएको भने होइन क्या, दिपेन्द्र सरसँग हाम्रो सहकार्य हो, उहाँ फन्ड रेजर पनि होइन, हेज गर्ने पनि होइन, ठेक्का पनि होइन। यो मैले किन भने नयाँ साथीहरूलाई मैले बोल्नुपर्ने त होइन, हुन त यो हामी एउटै सहकार्य एउटै रूपमा भएको, हामी सबै फाइनेन्सकै बढी चाहिँ यहाँ छौँ, त्यो भएको हिसाबले हामीले पनि गर्नु पर्यो। अरू पनि स्टक त अगाडि गएका छन्, फेरि उहाँले प्रष्ट भन्नुभएको छ 1000 मुनि कुनै हुँदैनन् भनेर। अस्ति त उहाँले अरू पनि किनिदिनु भयो नि, थाहा भयो नि त होइन, उहाँले अरू पनि किनिदिनु भयो हुँदाखेरि त अरू पनि अगाडि आउँछन् क्या। त्यसले गर्दाखेरि त्यति धेरै पिर लिने, यसमा इग्नोरै गर्नुभयो उहाँले, नराम्रै गर्नुभयो भनेर चाहिँ भन्नुपर्ने त्यस्तो आवश्यक जस्तो लाग्दैन है। उहाँले बोलेका कुराहरूले उहाँका केही स्टकहरू छन्, उहाँले क्लियर बोल्नु भएको छ, कुन कुनमा हुनुहुन्छ तपाईँ भनेर सोद्धा बरु हुन्छ। र अब तपाईँहरू अरूबाट पनि जान सक्नुहुन्छ, तपाईँ हामी मिल्यो भने फेरि अरूलाई पनि त अहिले लान्छौँ, किनकि समग्रमा फाइनेन्स अहिले जान्छ नि त। हामीले त होल्ड गरेर बस्ने त आज राम्रै गरेका छौँ, भोलि पनि गर्छौँ, भोलि पनि माइनस गयो भने फेरि गर्छौँ, हामी त थप्छौँ फेरि। अस्ति दिपेन सरले थप्नु है साथी भन्दा भन्दै पनि नथप्नेलाई त भन्ने के त, फेरि क्यापिटल गेन त हुँदैन नि। अब मार्केटमा तपाईँको अनलाइनले बोनस 5% दिएन, 2% बोनस दिएन, 10% दिएन भनेर हुँदैन जस्तो लाग्छ है मैले चाहिँ। अनि त्यसले गर्दाखेरि अर्को कुरा मैले एकदम साथीहरूलाई भन्ने कुरा, यहाँ दिपेन सर बसुन्जेल बस्ने, अनि दिपेन सर जाने बित्तिकै उहाँले त बेच्नु भयो भन्छन्। मैले कहिले भनेको छैन यो कुरा। साथीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने अलि हिस्ट्री हेर्नुपर्छ क्या, के हिस्ट्री हेरौँ। उहाँले चाहिँ अहिले फाइनेन्समा चाहेर पनि बेच्न सक्नुहुन्न क्या। तपाईँ हाम्रो 1 लाख किता कसैसँग सेयर छ भने ल बेच्नुहोस् त, एकै दिनमा बेच्न सक्नु त 5-6 दिन लाग्छ बेच्नलाई, हेर्नुहोस् होइन। एकै लाख 2 लाख त बेच्न गाह्रो हुन्छ भने दिपेन्द्र सर जस्तो धेरै ठुल्ठुलो मान्छेहरूले ठुलो भोल्युमकोले एकै दिन दुवै दिनमा एक्जिट हुन गाह्रो हुन्छ। मेरो भनाइ यति नै राखेँ, thank you है।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
यहाँ अब स्टकको धेरै कुराहरू भइरहेछ। म चाहिँ अलिकति सरको बारेमा बुझ्दाखेरि अब यो बजार चाहिँ अप एन्ड डाउन भइरहेको हुन्छ, एक किसिमले मेन्टल्ली प्रेसर पनि भइरहेको हुन्छ, अझै सरलाई त पर्सनल्ली मिडिया ट्रायल पनि भइरहेको हुन्छ, पोलिटिकल स्ट्रेसहरू पनि आइरहेको हुन्छ। अनि यो चाहिँ सबैलाई मेरो विचारमा काम पनि लाग्छ होला जस्तो लागेर हजुरको चाहिँ मोटिभेसन जहिले पोजिटिभ रहने, मोटिभेसन काम रहने, अनि क्लब हाउसमा आउँदा नि अब पोजिटिभ एटिट्युडका साथ आइरहनु भएको हुन्छ। यो चाहिँ यसको चाहिँ रिजन के होला सर, यसो बताइदिनु होला।
तपाईँहरूको माया। त्यति हो।
यसमा अझै अलिकति कुरा थपिदिउँ दाजु, अलिकति थपिदिउँ भन्दा पनि हजुरलाई अलिकति पर्सनल लाग्छ होला, त्यसको लागि सरी।
हजुर हजुर।
तर पहिलेको भन्दा दाजुको अहिलेको यो पछिल्लो चरण चाहिँ धेरै आफूले आफूलाई धेरै अपग्रेड गर्नुभएको छ, त्यसमा धेरै खुसी लाग्छ दाजु। Thank you दाजु।
होइन, त्यही त सरको चाहिँ जहिले नै पोजिटिभ एटिट्युड देखिन्छ। हामी चाहिँ नयाँ नयाँ नै हो, तर सरकै कुरा सुनेर हामी पनि फाइनेन्समा छौँ अहिले।
कहिलेकाहीँ त्यहाँ पनि टाइम दिनुपर्छ। सो सबै कुरा छ। तर अहिले म राति आउने कुरा किन म सोध्छु भने 10देखि 11:30 12 बजीसम्म यदि मैले टाइम दिएँ भने अहिले मैले प्रपरली कुनै पनि कुरालाई एक्सप्लेन गर्न सक्छु, मैले बुझाउन सक्छु। अहिले मलाई कुनै प्रेसर छैन र तपाईँहरूसँग आएर बसेर यसो टिभी हेर्नको सट्टा तपाईँहरूसँग मैले गफ गरेँ भने होइन, त्यसले चाहिँ कुनै एकजनालाई पनि फाइदा हुन्छ भने त्यो चाहिँ भोलिका लागि, भविष्यको लागि एकदम राम्रो। र पक्कै पनि हाम्रो यो ग्रुपहरूमध्ये मभन्दा पनि सबल र म भन्दा पनि सक्षम होइन थुप्रै खेलाडीहरू निस्केर आउँछन्, मलाई यस्तो लाग्छ। र त्यसको लागि त्यो हुँदाखेरि के हुन्छ भने मार्केट स्ट्रङ हुन्छ। यो यस्तो मार्केट हो जहाँ मैले जतिलाई हेल्प गरेँ त्यो मलाई फिर्ता हुने हो कि तपाईँको मैले 1 रुपियाँ दिएँ भने त्यो 10 रुपियाँ भएर आउने हो कि। र मैले यो हेरेको छु, यो भगवान्ले दिएकै छ, दिएकै छ। मेरो स्क्रिप्टहरूमा म कहिलेकाहीँ हरेस खान्छु भने पनि भगवान्ले यस्तो चमत्कार देखाइदिन्छ कि आफै त्यसमा सर्किट लाग्छ। मैले यो कुराहरू धेरै एक्सपिरियन्स गरेको छु। म धेरै हेर्नुहोस्, म यो बाबाहरूमा बिलिभ गर्दिनँ, म यो के भन्छ चमत्कारहरूमा बिलिभ गर्दिनँ, तर म चाहिँ भगवान्मा बिलिभ गर्छु र भगवान्को लीलाहरूमा म बिलिभ गर्छु। म के विश्वास गर्छु भने कतै न कतै उहाँले कतै न कतै मलाई प्रोटेक्ट चाहिँ गर्नुभएको छ, त्यसैले म यहाँ छु। सो मलाई चाहिँ राम्रो लाग्छ। त्यसैले मलाई एउटा मोटिभेसन के आउँछ भने म जहाँ पुगेको छु मैले पनि केही व्यक्तिहरूलाई हात थामेर त्यहाँसम्म ल्याउनुपर्छ, यो मेरो जिम्मेवारी पनि हो। र नेगेटिभ भएर मैले केही पाउनेवाला छुइनँ। कहिलेकाहीँ मलाई पनि स्ट्रेस हुन्छ। मलाई अब म भन्छु तपाईँलाई, मैले भन्ने अमरेश सिंह र म एउटै पार्टीको लागि एउटै पोस्टमा एउटै पदमा काम गरेको व्यक्ति हो। अब उहाँले त्यस्तो त्यो चिट लिएर कसले बोलेर म कहाँ आएको छ, नामहरू आएको छ कि कसले गराएको हो, तर म त्यसको सबुत नहुँदा मैले त्यो कुरा बोल्न चाहिनँ। तर यो माथि भगवान् छन्, उहाँले सबैको हिसाब किताब राम्ररी राख्छ, मैले केही गर्नु पर्दैन। जसले त्यो काम गरेको छ त्यो आफै बर्बाद हुन्छ।
हजुर।
किनभने हामीले कसलाई नराम्रो गरेको छौँ। एउटा कुरा अझै म अचम्म हिजो म सोचिरहेको थिएँ, मेरो कुन चाहिँ एउटा स्क्रिप्टमा कुन चाहिँ मान्छे बर्बाद भएको छ, भएको छ? कुनै पनि एउटा स्क्रिप्ट छ त्यस्तो जसमा मान्छे बर्बाद भयो, टाट पल्टियो, होइन?
हजुरको स्क्रिप्टमा त सबैले फाइदै भइरहेको छन् सर, तल लिनेले माथि बेचेकै छन्।
दिपेन सर नमस्कार।
भनेपछि त्यो कुरा नमस्कार, एक सेकेन्ड है बोल्छु। सो मैले यही भनिरहेको छु कि जब हामीले कुनै स्क्रिप्ट हाम्रो झरेको छैन, टाट पल्टेको छैन भने क्वेसन उठाउने ठाउँ नै हुन्न नि। र अर्को कुरा मेरो एउटा रिक्वेस्ट छ यहाँबाट नियमकारी निकायलाई पनि, किनभने कतिजनाले सुनिरहेको हुन्छन् होइन। यदि मैले कुनै यस्तो काम गरिरहेको छु which is against the law, वा मलाई कुनै कुरा थाहा छैन भने उहाँहरूले मलाई फोन गरेर पनि बुझाउन सक्नुहुन्छ। किनभने मैले जहाँसम्म धितोपत्र ऐन 2053 पढेको छु, त्यसमा जे जे लेखा छ त्यो सबै पालना गरेर गरेको छु। म कहिले पनि नियम कानुनलाई तोडेर बङ्ग्याएर म कुनै काम गर्न चाहन्न। जुन प्लेइङ फिल्ड दिएको छ, इक्वल प्लेइङ फिल्ड सबैजनालाई, 65 लाख लगानीकर्तालाई जुन इक्वल प्लेइङ फिल्ड दिएको छ, त्यो इक्वल प्लेइङ फिल्डमै खेलेको छु म। म त्योभन्दा बाहेक मलाई एक्स्ट्रा केही पनि चाहिँदैन। मसँग थुप्रै अफरहरू आउँछन् बिहानदेखि साँझसम्म। तपाईँहरू सोच्नुहोस् त, मलाई यो पनि अफर आउँछ, तपाईँले आज किनेको सेयर आजै बेच्नको लागि पनि तपाईँले गर्न सक्नुहुन्छ, भोलि बेच्नको लागि त हामी टिएमएसबाट हालिदिन्छौँ। यस्ता पनि अफरहरू थुप्रै आएका छन्। तर मैले के भनेको छु भने T+2 को नियम छ भने मेरो T+2 मा आओस्, मलाई केही फरक पर्दैन। म किन आजको भोलि मलाई बेच्नु छ, मलाई त्यस्तो काम गर्नु छ। त्यसैले बोट ट्रेडिङको लागि मान्छेहरू आएका छन्, एल्गो ट्रेडिङको लागि मान्छेहरू आएका छन्। मैले भने मलाई कुनै पनि यो एल्गो बोट म यो ट्रेडिङहरूमा कहिले पनि जान्न होइन। सो म चाहिँ कानुन अन्तर्गत बसेर, कानुनमा बसेर काम गर्न चाहन्छु। अब कानुनमा बसेर काम गर्दा कुनै एउटा व्यक्तिले राम्रो गर्न बित्तिकै त्यो गलत हो भनेर त साबित हुन्न त्यहाँ, होइन। अर्को कुरा तपाईँको मलाई याद छ, एकचोटि पिटरसनले, इङ्ल्यान्डको जो प्लेयर थियो, त्यसले रिभर्स स्विपमा तपाईँको छक्का हान्यो पहिलोपल्ट। अनि बलिङ टिम आएर उभिहाल्यो, भन्छ यो त फेयर होइन। उसले ऊ राइट ह्यान्ड ब्याट्सम्यान हो, उसले लेफ्टबाट कसरी हान्यो छक्का, रिभर्स स्विपमा कसरी छक्का हान्यो? धेरै डिस्कसन भयो, धेरै भयो। त्यसपछि आइसिसीले के भन्यो, होइन तपाईँको ब्याट्सम्यानले राइट लेफ्ट जसरी पनि हान्न पाउँछ भन्यो नि नियम। त्यस्तै म के भन्न चाहन्छु भने यदि त्यहाँ केही गलत छ भने बुझाउनु पर्यो, वा कहीँ नियम छैन र हामीले नबुझिकन केही गरिरहेछौँ भने त्यस्तो नियम बनाइदिनु पर्यो, नियमावली बनाइदिनु पर्यो कि हेर यस्तो गर्ने गर, यो गर्यो भने यो गलत हुन्छ। यति त गर्न सक्छ नि, अभिभावक हो नि। नियमकारी निकाय हाम्रो कम्पिटिटर होइन, हाम्रो अभिभावक हो। अभिभावकको रोल त निभाउनु पर्यो नि। मैले यति मात्र राख्न चाहेँ, धन्यवाद।
दिपेन सर।
दाजु एउटा क्वेसन, यो एमकेटी भन्ने अप्सन हरायो मेरो प्यान नम्बर चेन्ज गर्दाखेरि, अब यसलाई कसरी फर्काउने होला?
ब्रोकरलाई फोन गर्नुहोस्, उसले राखिदिन्छ।
दिपेन सर नमस्कार।
दिपेन सर नमस्कार। दिपेन सर, यो आज सर हजुरले यदि फाइनेन्स नफिर्ता भएको भए आज पनि मार्केट धरापमै जान्थ्यो सर, झन् प्यानिक सेल हुन्थ्यो क्या सर।
बुलजीले
आज हजुरले बचाएकै यो मार्केटलाई।
मैले होइन, हामी सबैले फाइनेन्स
नै हामी त सर सधैँ साथमा छँदैछौँ सर, तर पनि आज हजुरको सपोर्ट हुन्थेन भने धेरै गाह्रो थियो कि सर मार्केट फेरि यो लेभलमा आउन। अब जो सुखद दिन फेरि देखिन पाइन्छ हामीले, यही भन्न चाहेँ सर मैले।
धन्यवाद, जय सियाराम।
नमस्कार। जय सियाराम सर।
हजुर सर।
Hello sir.
Tekraj. आवाज आएन, जोरले बोल्नु पर्यो है साथी।
आज मात्रै मार्केट डाउन भएको भने कन्फिडेन्स लेभलै जान्थ्यो कि सर, अनि मार्केट तलै तलै।
होला सर, त्यसमा के थियो फाइनेन्सको सेक्टरमा जुन नेपाल त्यसमा सेभ गरेर राख्नु वाच गर्दाखेरि कस्तो थियो भन्दा
कसैले बुझ्नु भयो भने प्लिज बताउनु होला है, मैले बुझिनँ।
आवाजै आएन राम्रोसँग, आवाजै आएन।
नेटवर्क प्रब्लम छ जस्तो छ दाजु, एकचोटि उहाँले एक्जिट गरेर आउनुहोस् त।
नेट प्रब्लम छ। थोरै समय म लिउँ।
Hello sir.
हजुर हजुर।
सर, यो एसएफसिएल मैले माथि माथि किनेको थिएँ, यो एभरेजिङ गरौँ कि के गरौँ सर? 720 710तिर किनेको
के लिनु भएको थियो?
एसएफसिएल सर।
एसएफसिएल ठिक छ, एभरेजिङ गर्दा हुन्छ।
माथि जान्छ नै होइन सर, फाइनेन्स गरेपछि त त्यो पनि आज सर्किट
सबै 1000 पुग्छ भनेर भनिसके त हजुर।
सर हजुर।
नयाँ नयाँ हो सर, भर्खर आएको एक दुई दिन भयो।
हस्।
सर हजुर।
म अघि बोलेको चाहिँ सुन्नेन कि है?
हजुर टेकराजी, अब सुन्यो।
त्यही त, मलाई आज चाहिँ कस्तो लाग्यो भन्दा त्यो जुन मार्केट स्टार्टिङ भइसकेपछि मैले पनि वाच गरेको थिएँ हिजो, जुन हाम्रो सल्लाह भए अनुसारको के के कसो हुँदो रहेछ भन्ने हिसाबले मैले वाच गरेको, तपाईँले यस्तो हिसाबले कन्ट्रोलिङ गरिदिनु भयो कि है, त्यो मलाई आफूलाई लागेको है, त्यो हुन के हो मलाई थाहा छैन। तपाईँले जब मार्केट सुई सुई घट्न लागेको छ, तपाईँले वेट गराए त्यो एउटा लेभल हुन्छ नि, त्यसमा चाहिँ गएर रोकिदिनु भएको छ ताकि त्योभन्दा तलतिर नजाओस् भनेर। सुई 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 खरिद भइरहेको बेलामा फेरि कन्ट्रोलिङ गरिदिनु भएको छ ताकि त्यो सानसानो जुन एकदम सानसानो पकेट साइजको चाहिँ सेयरहरू किन्ने मान्छेलाई पनि त्यो चान्स होस् भनेर। त्यो दुईवटा अप एन्ड डाउनले मलाई एकदमै खुसी लाग्यो। त्यसपछिको अन्तिम आवरमा आइसकेपछि चाहिँ स्वाट्टै बढेको छ, त्यसले गर्दाखेरि तपाईँको अलिकति नर्मल त्यो टिकट साइजको लिने मान्छेलाई चाहिँ त्यो चाहिँ असर नपरोस् भन्ने हिसाबको एउटा थियो। अनि अस्तिको केसमा जुन 2 दिन नेगेटिभ लाग्दाखेरि हाम्रो ट्रान्जेक्सन एकदमै कम भएको छ, एकचोटि लगभग लगभग 7,000, एकचोटि 34,000 मात्र। त्यहाँ अलिकति ठुलो बल्क भोल्युम नभइदिएको भए त्यसमा ट्रान्जेक्सन दह्रो हुन्थ्यो है, त्यसमा चाहिँ भइसकेपछि धेरैले लस बेहोर्थ्यो, जसले गर्दा आज चाहिँ मार्केट बढ्यो, उहाँले अलिकति हाई रेटमै बेच्न पाउनुभयो भन्ने मलाई लाग्छ। जुन यो टेक ओभर ह्यान्डओभर जुन तपाईँले चाहिँ कन्ट्रोलिङ गरिदिनु भएको छ, सायद तपाईँ हो या अरू चाहिँ हामी जस्तै लगानीकर्ता ठुल्ठुलो भोल्युममा छ, तर कतिपयले त्यसलाई थुत्न र तान्न खोजिरहेका थिए, तर त्यो अलिकति ठुलो भोल्युमले गर्दाखेरि त्यसलाई चाहिँ कन्ट्रोलिङ गरेको मलाई लाग्छ है। त्यसमा चाहिँ म सो thank you भन्न चाहन्छु सर।
धन्यवाद टेकराजी, thank you so much.
Dipen sir.
Adarshji हजुर।
बोलौँ। हजुर नमस्कार दिपेन सर।
नमस्कार।
म फर्स्ट अफ अल यो फाइनेन्स सेक्टरभन्दा बाहिर गएर जब हजुर चाहिँ मेगा ब्याङ्कको डाइरेक्टर हुने बेलादेखि नै मैले हजुरलाई फलो गरिरहेको छु। पछिल्लो 3-4 वर्ष अगाडि हजुरसँग राम्रै कुराकानी पनि हुन्थ्यो। हजुरको चाहिँ मार्केटमा साँच्चीकै यो फाइनेन्सलाई इग्नोर गऱ्यो भने पनि ठुलो योगदान छ, त्यसलाई चाहिँ म एप्रिसिएट गर्छु। यति भन्दै गर्दा सर म एउटा चिज सोध्न खोजेँ, जुन हामीहरूसँग भएको फाइनेन्समध्ये जुन जेएफएलको आजको जस्तो फाइनेन्सियल रिपोर्ट चाहिँ बाहिर निक्लिएको छ, यसले यो बुलमा भएर खासै इम्प्याक्ट नपार्ला है सर? म त्यो मात्र अलिकति जान्न चाहन्छु, त्यसमा हजुरको इन्साइट।
पार्दैन, केही इम्प्याक्ट पार्दैन हजुर, केही इम्प्याक्ट पार्दैन।
सर 2 मिनट।
Thank you so much.
Dipendra sir नमस्ते।
नमस्ते हजुर।
क्वेसन्स।
नमस्ते।
हजुर सञ्जयजी।
त्यो मलाई आज त्यो फ्लोर सिट हेर्दाखेरि लास्ट मोमेन्टमा पनि 1570मा झार्नु खोजे जस्तो लाग्यो।
हजुर, कुन चाहिँ?
त्यो हाम्रो एनएफएसलाई लास्ट मोमेन्टसम्म पनि तपाईँको 1570मा झार्न खोजे जस्तो लागेको थियो मलाई।
त्यस्तो कोसिस गरिहाल्छ नि, त्यसले केही फरक पार्दैन होइन।
धेरै किन फालेको थियो, किन फाल्यो है त्यसरी जस्तो लाग्छ कि त्यो एकदम इगो प्रब्लम हो कि के जस्तो लाग्यो मलाई त्यो।
होइन, केही फरक पर्दैन, त्यसले फरक पार्दैन, किनभने लास्टमा फेरि त्यहाँ बाइङ लाखौँ किता हुन्छ होइन, कसैले झार्न चाहिँ सक्दैन।
त्यो देखेँ मैले, त्यही भन्नु खोजेको।
जस्तो त्यो त्यहाँ लगभग लगभग 2 लाख किताभन्दा माथि थियो नि सर। दिपेन दाईको चाहिँ किता थिए थिएन त्यहाँ दाइ आज?
यतातिर नजाउँ, अरूतिर जाउँ।
दाजु, म एउटा कुरा फेरि सोधौँ दाजु हजुरलाई?
हजुर हजुर।
जस्तो अघि एकजना साथीले हजुरको यो यस्तो व्यस्त समय पनि आफूलाई कसरी म्यानेज गर्नुहुन्छ भन्ने क्वेसन्सहरू थियो नि दाइ।
हजुर हजुर।
त्यस्तो कुरामा चाहिँ जस्तो हजुरको लाइफमा जस्तो कहीँ कहीँ हामीले पढ्दा पनि सक्सेसफुल मान्छेहरूको बुकहरू त्यस्तो केही कुराहरू हामीले पढ्दा उहाँहरूको कुराहरू सुन्दा चाहिँ सक्सेसफुल मान्छेहरूलाई एउटा हामी जस्तो साधारण मान्छेहरूले हामीले जति पनि गाली गलौज गर्छौँ नि दाजु, त्यस्तो मान्छेले चाहिँ सक्सेसफुल त्यो हासिल गर्न सक्दैन भन्ने कुराको त्यो हजुरलाई नियम अलिअलि कस्तो हजुरको लाइफमा कसरी कसरी ट्याकल गर्नुभयो वा कतिको अनुभव गर्नुभयो, केही सुनाइदिन सक्नुहुन्छ दाजु?
होइन, ट्याकल त के छ र त्यसमा एउटा कुरा म भनौँ, तपाईँ जति आफ्नो परिवारलाई माया गर्नुहुन्छ त्यति नै तपाईँको परिवारले तपाईँलाई माया गर्छ। दुनियाँमा सबैभन्दा जरुरी परिवार हुन्छ, त्यसपछि तपाईँको साथी, त्यसपछि सोसाइटी है। सो यो परिवारलाई जब तपाईँले आफ्नो बुवा आमालाई, आफ्नो छोराछोरीलाई, आफ्नो बुढीलाई, आफ्नो बहिनीहरूलाई, बिहे भएको बहिनीहरूलाई आफूभन्दा बढी दिनुहुन्छ नि वा दिन चाहनुहुन्छ नि, तपाईँमा एउटा अर्कै ताकत आउँछ। र म तपाईँलाई फेरि एउटा कुरा के भनिदिन्छु भने, सेल्फलेस हुन सिक्नुभयो भने अलिअलि मजा आउँछ कि त्यहाँ। मजा के आउँछ भने म तपाईँलाई भन्छु, मेरो बजारमा आज बढी होइन भने पनि 100 करोड रुपियाँ डुबेको छ थुप्रै कुराहरूमा, धेरै विश्वास गरेर, धेरै त्यो उनीहरूलाई त्यो गरेर मेरो डुबेको छ। तर अस्ति मैले के हेरेँ भने त्यसमा 3-4 जना मात्र छन्, मतलब अलग अलग प्रोजेक्टको 3-4वटा पार्टीहरू जसले पैसा खाएका छन् नेपाल छोडेर भागेका छन्, किनभने उनीहरूको फितरत पैसा खाने हो। आज मबाट खाए, मलाई चाहिँ बेकुफ बनाए, चलो विश्वासमा मलाई बनाएछन्। अवस्थामा त्यो पैसा त छ, मान्छे भन्छ पैसा के गर्छ, पैसा म के को लागि भने सोसाइटीको लागि, टु चेन्ज the society, सोसाइटीमा चेन्ज ल्याउनको लागि। त्यसको लागि पहिला त म आफ्नो घरबाट सुरु गर्छु, मेरो घरलाई म पहिला ठिक पार्छु, त्यसपछि मेरो रिलेटिभको घरहरूलाई ठिक पार्छु, त्यसपछि म सोसाइटीमा। सो यतातिरको पार्ट त सिद्धिसक्यो। अब बाँकी के छ भने सोसाइटीको लागि मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन दर्ता गरिरहेको छु, त्यसमा काम गर्छु, तपाईँहरूको साथ सहयोग लिन्छु होइन। सो यो पार्ट अफ the community हो, पोजिटिभ वेमा अगाडि बढ्नुपर्छ। त्यसको बिचमा धेरै नेगेटिभ माइन्डेड पर्सनहरू आउँछन्, तिनीहरूलाई ब्लक एन्ड डिलिट, आफ्नो फर्मुला यो, र आफूलाई पोजिटिभ हेर्दै अगाडि बढ्ने, यति धेरै कुरा गर्नु पर्दैन यसमा। र म फेरि भन्छु, मेरो रोल तपाईँहरूले पिआरको हेर्नुहुन्छ, म तपाईँहरूसँग गफ गरेर आउँछु, तर मेरो पछाडि धेरैले काम गरेर आउँछन्। मेरो बुढीले बिहान उठेर मेरो लागि नास्ता बनाउँछ, ऊ 4 बजे उठ्छ बिहान, कहिलेकाहीँ 3:30 बजे उठ्छ, उसको दिनचर्या त्यो हो होइन। अनि अब मेरो अफिसमा धेरै मान्छे आउँछ भने एटलिस्ट 4 देखि 5 जनाको खाना एभ्रिडे आफ्नै हातले बनाएर प्याक गर्छ, किनभने मेरो एक्लै खाने बानी छैन, ठिक छ। सो 4-5 जनाको खाना एभ्रिडे प्याक गर्नु, निरन्तर गर्नु विदाउट एनी कम्प्लेन होइन। र मलाई हेरेर उनीहरूले बुझिहाल्छन् मेरो मुड कस्तो छ, राम्रो छ कि नराम्रो छ, त्यही अनुसार उनीहरूले मसँग ट्रिट गर्छन्। मेरो छोराले, मेरो बुढीले, सो के हुन्छ भने घर आउन बित्तिकै टेन्सन सिद्धिन्छ। 10 बजे म यहाँ अनलाइन किन आउँछु भने उनीहरू सुतिसकेका हुन्छन्, अनि तपाईँहरूलाई पनि 1-1.5 घन्टा म मजाले गफ गर्न सक्छु। सो यो भनेको एउटा check and balance, time management हामीले गर्नु नै पर्छ साथीहरू, यति हो। Thank you.
Appreciate दाजु, अनि भाउजूलाई पनि धेरै धन्यवाद। ढोक पनि सुनाइदिनुहोस्, म अभिवादन।
जस्तो दिपेन दाइ, मैले एउटा कुरो सोधेँ ल हजुरलाई, जस्तो बजार घट्छ नि, बजार घट्दाखेरि पोर्टफोलियो हेर्दाखेरि चाहिँ तनाव हुने काम हुन्छ। जस्तो हामीलाई चाहिँ अब हजुरको त ठुलो पोर्टफोलियो हुन्छ, ठुलोमा ठुलै लस हुन्छ, जस्तो त्यस्तो बेला चाहिँ के हुन्छ हजुर?
म हेर्दै हेर्दिनँ, साथीहरूलाई विश्वास नलाग्ला। म अहिले गएर अहिले आएर अहिले यो बुल चलिरहेछ नि, त्यसैले म हप्तामा एक दिन मेरो वाइफलाई रिक्वेस्ट गर्छु मेरो पोर्टफोलियो निकाल्दै, किनभने धेरैवटा डिम्याटहरू छन् नि होइन, नत्र म मेरो हेर्ने बानी नै छैन। घट्यो भने पनि ठिक छ, बढ्यो भने पनि ठिक छ। फेरि मैले भने म पैसा त खान सक्दिनँ नि अब, र त्यो पैसा गयो भने पनि जति मेरो लागि भगवान्ले लेखेको छ त्यति नै मैले पाउनेछु। मैले जति सुकै हात खुट्टा चलाए पनि केही हुनेवाला छैन। तपाईँको बिल गेट्सले पनि भनेको छ, हामी दिनभरिको एउटा मजदुरले पाउने भनेको 1000 रुपियाँ दिनभरि काम गर्दा होइन, हामीहरू दिनभरि 1000 रुपियाँ 1000 मिहिनेतले कमाउन सक्छौँ, बाँकी सबै पैसा भाग्यले लेखेको हो कि, त्यो कुरा मान्नुपर्छ। र तपाईँको भाग्य भनेको तपाईँको पोजिटिभ कर्मले हुने हो, अरू केही पनि होइन।
देवेन्द्र सर नमस्कार। म 2 मिनट समय लिएँ सर। हिजो मैले दुई तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट मेरो व्यक्तिगत रिक्वेस्ट पनि गरेको थिएँ। त्यसमा चाहिँ एउटा चाहिँ मैले आज कुरा गरिनँ, दुईवटा मध्येमा एउटा अझै पनि मेरो कन्टिन्यू छ, त्यसलाई निरन्तर हजुरप्रति। अनि अर्को एउटा चाहिँ thank you भन्न चाहन्छु हजुर लगायत सम्पूर्ण फाइनेन्सको टिमलाई। किन भन्दाखेरि आज पनि तल गएको भए सेन्टिमेन्ट र हाम्रो मोरल चाहिँ अलिकति डाउनै हुन्थ्यो र त्यहाँबाट तल गएपछि माथि आउनलाई मैले हजुरलाई यो 2200देखि नै र्याली उठ्ने बेलादेखि नै नेप्सेको यो फाइनेन्सको इन्डेक्स माथि गइरहेको थियो बुलमा। जब फाइनेन्सले अल टाइम हाई ब्रेक गरेको थियो त्यसपछि हामी सुपर बुलमा छौँ भनेर भनेको थिएँ। अनि त्यसमा हजुरले अहिलेसम्म एक महिनाभरिमा चाहिँ 6वटा 5वटा चाहिँ हजुरले बोलेको कुरा चाहिँ पुरा भएको मैले रेकर्ड राखेको छु। अनि त्यसमा त्यो सबै साथीहरूलाई थाहा छ होइन, आज मात्रै आउनुभएको छ भने थाहा नहोला। तिनवटा कुरा चाहिँ मैले अझै पनि हजुरले बोलेको कुरामा नोट गरिरहेको छु, त्यो चाहिँ पुरा हुन्छ भन्ने कुरा चाहिँ इम्पोसिबल छैन, त्यो कुरा मैले नोट गरेको छु। तर मैले अहिले भन्न चाहेको कुरा के थियो भने आज चाहिँ यदि फर्केन भने एकदमै गाह्रो हुन्थ्यो तलबाट। अनि आज चाहिँ एकदमै हजुरले राम्रो रोल खेलेर हामी सबै टिम मिलेर हिजो पनि प्रयास गरियो, आज पनि प्रयास गरेर उठायौँ। जब फाइनेन्स उठेपछि नेप्से पनि उठ्यो भन्ने कुरा सबैलाई थाहा छ। तर मेरो एउटा कन्सर्न के छ भने हुन त म टेक्निकल पनि डिपली हेर्दिनँ, बुलमा त झन् त्यो त्यति धेरै ठुलो म्याटर हुँदैन, र फन्डामेन्टली पनि हेर्छु, म दुइटै कुरालाई ब्यालेन्स गरेर हेर्छु र त्यति डिपली जाँदैन। तर बढी मात्रामा मेरो चाहिँ ट्रेडेबल चाहिँ फाइनेन्समै भएको भएर मैले चाहिँ नेप्सेको इन्डेक्स र हुन त म आफ्नो स्क्रिप्टको चाहिँ त्यसमा हेर्ने हो, चार्ट हेर्ने हो, तर फाइनेन्सको इन्डेक्स र नेप्सेको इन्डेक्स चाहिँ मैले हेरिरहेको हुन्छु ओभरअलमा अलिकति सेन्टिमेन्ट बुझ्नको लागि। मैले यहाँ जोड्न चाहेको कुरा के हो भने नेप्सेले अल टाइम हाई ब्रेक नगरेसम्म धेरै स्ट्रगल गर्नुपर्छ। तर फाइनेन्सको इन्डेक्स चाहिँ तपाईँ अब चार्ट र ट्रेन्ड हेऱ्यो भने चाहिँ सुपर बुलमा हिँडिसकेको अल टाइम चाहिँ क्रस गरिसकेकोलाई तल फर्केर हिजोको दिनमा तल धेरै पहिरो आएर त्यो क्रस गरेर पनि तल गइसकेको थियो। आज पनि लगातार गएको भए त्यो उठाउन धेरै गाह्रो हुन्थ्यो। तर एकदमै सबै टिम मिलेर विशेष गरिकन दिवेन सरले त्यो चाहिँ ठुलो रोल खेल्नुभयो। मैले हिजै कुरा त्यो कुरा एकदमै सिरियसली कुरा भनेको थिएँ, तर आज फर्क्यो र त्यसमा हामी सबैको चाहिँ योगदान छ। र मलाई के लाग्छ भने अरू सेक्टर वा अरू इन्भेस्टर र अरू जो चाहिँ यो फाइनेन्स चाहिँ सुपर बुलमा र अल टाइम हाई ब्रेक गरेर अब होटल पनि गरिसकेको छ, होटलले अलि माथि नै गएर सस्टेन गरेको छ, त्यस कारणले ऊ जति तल आए पनि अल टाइम हाई ब्रेक गरेर तल जान सक्दैन। तर आज हाम्रो यस इन्डेक्सले चाहिँ अल टाइम हाई ब्रेक गरेर तल पनि आयो, माथि पनि गएर पनि तल आएर आज चाहिँ अल टाइम हाईको चाहिँ माथि क्लोजिङ भएछ के ठ्याक्कै। र मेरो रिक्वेस्ट के छ भने सरले केही समयसम्म चाहिँ हजुरले अन्त नगरिकन कन्सन्ट्रेट, मैले चाहिँ हजुरले भनेको कुरा मैले एकदमै नोट गरेको छु, 6 महिनासम्म म फाइनेन्सले नछोडिकन अन्त जान्न भन्ने कुरा हजुरलाई मैले केही समय यति यति यसो छुस्स गएर फर्किनु भयो, त्यहाँबाट जानुभएको छैन, मलाई थाहा छ, मैले हजुरलाई एकदमै नजिकबाट हेरिरहेको छु। यो फाइनेन्सको इन्डेक्सलाई चाहिँ यो माथि अल टाइम हाईभन्दा फेरि तल आएर धेरैमा धेरै सेक्टरबाट, व्यक्तिबाट, ग्रुपहरूबाट चाहिँ एट्याक चाहिँ छ। हेर्नुहोस् माथि जान दिनलाई एकदमै तल ल्याउनलाई कोसिस भइरहेको छ। तर हाम्रो सबै टिम मिलेर चाहिँ यो अल टाइम हाईबाट तल खस्न चाहिँ दिनुहुन्न भन्ने मेरो चाहिँ रिक्वेस्ट है। बरु माथि नै गएर तल आउने, करेक्सन गर्न जाने, आउने, माथि जाने भन्ने कुरा चाहिँ हायर हायरमा चाहिँ त्यो ठिक छ। तर मेरो कन्सर्न चाहिँ र मलाई अलिकति बढी फोकस चाहिँ यही कुरामा भएछ। अब म सानो लगानीकर्ताले यो सम्भव छैन, तर होल टिमले चाहिँ यो सम्भव छ भन्ने मलाई लाग्छ है। किनभने बाहिरको जो अब मान्छेहरूले हिजो पनि मान्छेहरूले भनेपछि अब फाइनेन्स चाहिँ अल टाइम हाई ब्रेक गरेर तल गइसक्यो, अब चाहिँ विचार गर्नुपर्छ है भनेर चाहिँ म्यासेज गरिरहेको थियो। जब आज तपाईँको चाहिँ यो माथि क्लोज भएको छ, मेरो पनि केही साथीहरू ग्रुप छन्, उनीहरूले पनि त्यही भन्यो, अब फाइनेन्सले ब्याक गर्यो, अब चाहिँ यसको सुपर बुलको चाहिँ एकदमै कन्फिडेन्सले आएको छ भन्ने कुरा देखेको छ। त्यसको लागि चाहिँ भोलि र पर्सिको मार्केटलाई चाहिँ अरूले जेसुकै कुरो थाहा छैन, तर हजुरले त्यो कुरा चाहिँ एकदमै रिक्वेस्ट, मेरो रिक्वेस्ट है, किनभने होल फाइनेन्स र चाहिँ तल फेरि तल चाहिँ आएर क्लोजिङ भयो भने त्यसमा फेरि कन्फ्युजिङ क्रिएट हुन्छ अनि अरूले चाहिँ फाइनेन्सले विक बनाउने त्यो चाहिँ इन्डिकेटरहरू अथवा ग्रुपहरू चाहिँ एकदमै लाग्न सक्छन्। त्यो कुरामा मेरो रिक्वेस्ट छ है सर। Thank you.
Sir, म फाइनेन्स छोडेर कतै जान्न, त्यो चिन्तै नलिनुहोस्। म जानेवाला पनि छुइनँ र जहाँ हामी ट्रेडरलाई जहाँ फाइदा पाउँछ हामी त्यहीँ उभिन्छौँ र अहिले फाइनेन्सको विकल्प चाहिँ छैन है बजारमा, त्यति चाहिँ क्लियर हुनुहोस्, फाइनेन्सको विकल्पै छैन। सो त्यसमा चाहिँ हजुरले निर्धक्क भएर बस्दा हुन्छ। धन्यवाद।
त्यसमा मैले के भन्न खोजेको भने एउटा लाइन मात्रै भने, यदि यो दुई चार दिन सस्टेन भएर माथि नै बस्यो भने अरूबाट चाहिँ फाइनेन्समा धेरै मान्छेहरू र टेक्निकल हेर्ने मान्छेहरू र इन्भेस्टरहरू पनि र आउनेवाला छन् भनेर मैले चाहिँ भन्न खोजेँ है सर। Thank you. त्यसपछि ठुलो हाम्रो चाहिँ सुपर बुलको र्याली चाहिँ फाइनेन्सले अझै कन्फिडेन्सको साथ लिन्छ भन्ने चाहिँ मलाई लागेको हो। Thank you.
हो, पक्कै पनि। अरू कोही साथीहरूको केही छ भने राखौँ, नत्र रात पल्किसक्यो। मलाई लाग्छ सबै सुतेर भोलिको पनि तयारी गर्नुपर्ने होला होइन साथीहरूले?
अगाडिको साथीले धेरै राम्रो कुरा गर्नुभयो, उहाँको कुरालाई एप्रिसिएट गर्दै thank you पनि।